ल गुड इभिनिङ है सबैजनालाई।
Good evening sir.
Good evening.
ल हामी कहाँ पुग्यौँ ल भन। वासिङ सोडा सिद्धियो?
युजेस, त्यसको युजेसहरू छ।
ए युजेस भनेको थिएँ।
Properties.
सम्झेँ मैले, एकैछिन है। यो वाटर छ नि, वाटरको हार्डनेस भन्छ। के हो यो वाटरको हार्डनेस भनेको चाहिँ? हार्ड वाटर सफ्ट वाटर भनेर थाहा छ?
Chloride of chloride ion.
Yes, sir.
Yes sir.
के ion?
Chloride and sulfate of calcium and magnesium.
Chloride and sulphate.
Bicarbonate.
अनि कार्बोनेट बाइकार्बोनेटहरू हुँदैन?
Permanent hardness हुन्छ। टेम्पोररी।
कार्बोनेट पनि हुन्छ, कार्बोनेटले पर्मानेन्ट।
Calcium bicarbonate.
हामी यो जुन वासिङ सोडा छ नि, यसको युजेसहरू चाहिँ अब धेरै कुरा गर्नुपर्ने। मेन यसको क्याल्सियम, यो वासिङ सोडा भन्छौँ हामीले होइन। त्यो वासिङ सोडाको नाम चाहिँ यसको वासिङ सोडा है। अब नाम किन राख्यो होला वासिङ सोडा भन्न त कसैले भन्न सक्छौ? Why this is called washing soda?
It is used to wash.
Hard water Use गर्छ।
मैले मेरो खास भन्न खोजेको वासिङ सोडा भन्छ नि, यो वासिङ गर्नलाई युज हुन्छ र यो नाम चाहिँ यसको वासिङ सोडा हो है त। तर यसमा डिटर्जेन्ट एक्सन हुँदैन भन्न खोजेको कि मैले। डिटर्जेन्ट एक्सन साबुन हुन्छ नि, साबुन, त्यो साबुनहरू भयो जसलाई हामीले अब डिटर्जेन्ट पाउडर भन्ने गर्छौँ होइन, त्यो तिनीहरू बनाएर चाहिँ वासिङ प्रोपर्टी हुन्छ, त्यसमा डिटर्जेन्ट प्रोपर्टी हुन्छ। यो वासिङ सोडामा डिटर्जेन्ट प्रोपर्टी हुँदैन। ए तब डिटर्जेन्ट प्रोपर्टी हुँदैन, त्यो पनि नाम चाहिँ वासिङ सोडा राखिदियो यसको। त्यो भनेको वासिङ सोडा भनेको चाहिँ खासमा यो आज होइन कि यो पुरानो नाम हो है धेरै। वासिङ सोडा भन्छ लुगा धुनलाई युज गर्छ, तर लुगा धुनलाई युज गरे पनि है त, गरे पनि यसमा डिटर्जेन्ट एक्सन चाहिँ हुँदैन क्या एक्चुअली। त्यो डिटर्जेन्ट एक्सन हुँदैन, त्यही पनि हामी यसलाई युज गर्छौँ। किन युज गर्छौँ भन्दाखेरि यसको काम के हुन्छ भने हार्ड वाटरलाई केमा कन्भर्ट गर्ने? Hard water soft water.
Hard to soft.
अनि हार्ड वाटरलाई सफ्ट वाटर बनाएपछि के हुन्छ त?
त्यो
Fizz.
Cleaning सजिलो हुन्छ, त्यो फिज आउँछ।
Cleaning action बढ्छ।
त्यो क्लिनिङ सजिलो भन्नाले साबुनले फिज दिन्छ है त।
Fees
एक्चुअली फिज भन्छौँ नि हामीले लेदर, त्यो चाहिँ एक्चुअली तिमीहरूले अब यो हायर स्टडीतिर छ, त्यो माइसेल भन्छ क्या, एउटा माइसेल बनाउँछ। अनि त्यो मैलो हुन्छ नि कपडाको मैलोहरू, त्यो भनेको चाहिँ त्यो फिजमा गएर अड्किने हो क्या। त्यो सफा कसरी गर्छ भने साबुनबाट फिज निस्किन्छ, अनि त्यसले के गर्छ भन्दाखेरि त्यो जुन फिज भन्छ नि त्यो फिजमा चाहिँ सबै त्यो मैलोहरू अड्किने हो। अनि त्यसले अनि त्यो कपडामा भएको मैलो त्यो फोहोरहरूलाई अनि त्यसले के गर्छ भने फिजसँग त्यो अड्केर माइसेल भन्छ त्यो, अब त्यो हायर स्टडीको कुरा भयो, त्यसमा अड्केर नि बाहिर निस्किने हो। र त्यसो अलिकति कुरा गर्नु हार्ड वाटरको बारेमा है त। कुनै पनि वाटर छ त्यो वाटरमा है, अब एनायनको कुरा गर्दैनौँ हामी यहाँनिर, अब खास गरेर केटायनकै कुरा गरौँ। ल त्यो हार्ड वाटर है त। हार्ड वाटर भनेको एक्चुअली के हो भने कुनै वाटर छ है त। ल मानव एकछिनको लागि यहाँ वाटर छ, त्यो वाटरमा क्याल्सियम र म्याग्नेसियमका होइन कार्बोनेटहरू, बाइकार्बोनेटहरू, सल्फेटहरू छ भने चाहिँ त्यसलाई हामी हार्ड वाटर भन्छौँ। सो मेन कुरा हामी कुरा गर्दैछौँ यहाँनिर क्याल्सियम र सर फर्स्ट स्लाइड, एकदम फर्स्ट स्लाइड हो यो, जे देखिरहेको छौ नि ठ्याक्क अलिक ढिलो क्लास सुरु भयो कि आज, त्यही भएर। ल त्यो क्याल्सियम छ अनि म्याग्नेसियम भयो। यो यदि वाटरमा क्याल्सियम र म्याग्नेसियम आयन डिजल्भ भएर बसेको छ भने यो हार्ड वाटर हुन्छ है। अब तिमीले यदि यसमा साबुन युज गर्यौ भने होइन, त्यो साबुन भनेको के हो भन्दाखेरि RCOONA होइन र यो, हो कि होइन?
Yes sir.
आर भनेको चाहिँ लङ चेन हुन्छ हैन, खास गरी सोडियम स्टियरेट पनि भन्ने गर्छ, C17H कति हुन्छ त्यसमा हैन। यो long chain sodium salt of long chain fatty acid चाहिँ साबुन हाल्छौँ। त्यो साबुन हाल्यो भने के हुन्छ भने यहाँनिर जुन क्याल्सियम र म्याग्नेसियम छ नि, हो त्यसले के गरिदिन्छ भने साबुन RCOONA है त, यहाँनिर आइदर क्याल्सियम होला अर म्याग्नेसियम होला है त, आयन्सहरू भयो। क्याल्सियम र म्याग्नेसियमले के गरिदिन्छ भने यिनीहरूले यो सोडियमलाई यहाँबाट डिस्प्लेस गरिदिन्छ हो, साबुनमा भएको सोडियमलाई डिस्प्लेस गर्छ। डिस्प्लेस गरिदियो भने के हुने भयो, RCOO, अब सोडियमको ठाउँमा आइदर क्याल्सियम अर म्याग्नेसियम आएर बस्दिन्छ। बस्ने बित्तिकै साबुन अब के भइदियो, प्रेसिपिटेट है त, साबुनै प्रेसिपिटेट भइदिन्छ क्या। अब त्यो जसको काम लुगा धुने थियो त्यसले अब कोसँग रियाक्सन गर्न थाल्यो त, हार्ड वाटरमा भएको क्याल्सियम र म्याग्नेसियमसँग। त्यसको मतलब यदि वाटरमा है क्याल्सियम र म्याग्नेसियम छ भने साबुनले लुगालाई धुन छोडेर कसलाई धुन थाल्छ, अब क्याल्सियम र म्याग्नेसियमलाई धुन थाल्छ भनेको मतलब साबुनले कोसँग रियाक्सन गर्न थाल्छ, क्याल्सियम र म्याग्नेसियमसँग। त्यसको मतलब के भयो भने अब साबुनले फिज दिँदैन, किनकि फिज दिनुपर्ने ठाउँमा त्यसले त क्याल्सियम र म्याग्नेसियमसँग रियाक्सन गरे त पिपिटी बन्दैछ यहाँनिर। पिपिटी बन्ने बित्तिकै अब साबुनले फिज दिँदैन। त हामीले के भन्ने गर्छौँ कि साबुन does not give lather with hard water, hard वाटरसँग fees दिँदैन। किन दिँदैन भने हार्ड वाटरमा भएको क्याल्सियम र म्याग्नेसियमसँग रियाक्सन गर्छ। रियाक्सन गरेपछि के भयो त, प्रेसिपिटेट बन्यो। अब के हुन्छ भने साबुन तिमी युज गर्दैछौ है त, त्यो साबुनको पहिलो काम के हुन्छ भने क्याल्सियमलाई प्रेसिपिटेट बनाउने है त, क्याल्सियमलाई प्रेसिपिटेट बनाउने, म्याग्नेसियमलाई प्रेसिपिटेट बनाउने। जब सबै क्याल्सियम र म्याग्नेसियमहरू प्रेसिपिटेट हुन्छ, सबै यहाँ तल गएर सेडिमेन्ट भयो, प्रेसिपिटेट भएर तल, अब के हुन्छ, water become free from calcium magnesium, बल्ल अब साबुनले फिज दिन थाल्छ है त। त्यसको मतलब लट्स अफ सोप के को लागि कन्ज्युम हुने भयो, क्याल्सियम र म्याग्नेसियमलाई रिमुभ गर्नलाई कन्ज्युम हुने भयो। अब यो त महँगो धुलाई भयो नि त, आधा भनेको आधा साबुन त पानीले खाइदियो, अब आधा साबुनले कसले गर्छ, लुगा धुने काम गर्छ, त्यो महँगो कुरा भयो। हामी के गर्छौँ भने त्यो हार्ड वाटर युज गर्दैछौँ भने त्यो हार्ड वाटरमा हामी डाइरेक्ट के गर्दैनौँ, साबुन युज गर्दैनौँ है त। हामी के गर्छौँ भन्दाखेरि है त, यो हार्ड वाटर भयो, यहाँनिर छ म्याग्नेसियम है त, यहाँनिर छ क्याल्सियम। यहाँ साबुन युज गर्नुभन्दा अगाडि पहिला हामी के हालिदिन्छौँ यसमा भन्दाखेरि वासिङ सोडा है त। त्यो वासिङ सोडा हालिदियो भने के होला, त्यो वासिङ सोडा हालिदियो भने के गर्छ भने वासिङ सोडाले है त, वासिङ सोडाले वाटरमा जुन छ यो क्याल्सियम र म्याग्नेसियम है त, क्याल्सियमसँग पनि रियाक्सन डिस्प्लेसमेन्ट रियाक्सन एक्चुअली हो है त। त्यो क्याल्सियम र म्याग्नेसियम हो यो चाहिँ म्याग्नेसियम है त। त्यो के गरिदिन्छ भने यो क्याल्सियम र म्याग्नेसियम जुन छ नि, हो त्यसले सोडियमलाई यसलाई डिस्प्लेस गरिदिने भयो। सोडियम डिस्प्लेस भयो भने के भयो, क्याल्सियम कार्बोनेट प्रेसिपिटेट, अनि के भयो म्याग्नेसियम कार्बोनेट के भयो प्रेसिपिटेट, प्लस यहाँबाट सोडियम के हुन्छ, रिलिज हुन्छ, सोडियम रिलिज हुने भयो सोडियम। यसको मतलब के भयो भने यदि वासिङ सोडा हालिदियो भने वासिङ सोडाले म्याग्नेसियमलाई पनि प्रेसिपिटेट बनाइदिन्छ, क्याल्सियमलाई पनि प्रेसिपिटेट बनाइदिन्छ। प्रेसिपिटेट बनेर तल के भयो, सेडिमेन्ट भयो तल यसरी। वाटर बिकम फ्री फ्रम के भयो, यो वाटरमा क्याल्सियम पनि छैन म्याग्नेसियम पनि छैन, किनकि तल यो त तल प्रेसिपिटेट भएर बसेको छ। अब के हुन्छ भने वाटर बिकम, अब यसमा सोडियम चाहिँ हुन्छ है, सोडियम प्लस। अब सोडियम प्लसले चाहिँ हार्डनेस गर्दैन। सो वाटर के भयो त, अब हार्ड वाटरबाट केमा कन्भर्ट भयो, सफ्ट वाटरमा। अब तिमीले साबुन युज गर्यौ भने है त, बल्ल यसले के गर्छ, फिज दिन्छ। त्यसको मतलब सोडियम र सोडियम कार्बोनेटले क्याल्सियम र म्याग्नेसियमलाई प्रेसिपिटेट बनाउन सक्छ, that is hard water हो, र हार्ड वाटरलाई सफ्ट वाटरमा कन्भर्ट गरिदिन्छ। त्यही भएर यसको अब यसको रियाक्सन पनि भयो, मेन युज भन्छ नि हामीले यसको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट युज भनेको to remove
Hardness of water.
hardness of water है, ल मेन युज हो।
Of water.
हार्डनेस कसरी रिमुभ गर्छ मैले भने है त, त्यसले हार्ड वाटरमा भएको क्याल्सियम र म्याग्नेसियमलाई प्रेसिपिटेट बनाइदिन्छ, अनि प्रेसिपिटेट बन्ने बित्तिकै water become free from calcium, free from magnesium and water become soft. ल यो भयो। अब त्यसपछि अरू पनि युजहरू छ, खास गरेर यसो कि ग्लास इन्डस्ट्रीमा पनि युज हुन्छ होइन, पेपर पल्प इन्डस्ट्रीमा पनि युज हुन्छ। त्यो खासै इम्पोर्टेन्ट कुरा भएन। त्यो सबभन्दा मोस्ट इम्पोर्टेन्ट युज भनेकै के हो भन्दाखेरि यो हार्डनेसलाई रिमुभ गर्ने। वासिङ किन भनेको रहेछ थाहा भयो त? वासिङ सोडा, वासिङ सोडा लुगा धुनै युज गर्ने हो। त्यो के बुझ्नु भएन भने यो डिटर्जेन्ट एक्सनको लागि होइन कि यसलाई के को लागि युज गर्दो रहेछ? हार्ड वाटरलाई सफ्ट वाटर बनाउनलाई युज गर्दो रहेछ है त। साबुन कम खर्च हुन्छ। ल, यो भयो हार्डनेस अफ वाटरको कुरा। अब ल अल्काली मेटल यति हो है त। अब हामी ग्रुप 2 सुरु गर्दैछौँ। ग्रुप सेकेन्ड ए, यसमा चाहिँ अल्कलाइन अर्थ मेटल। नाम भन्न त कुन कुन मेटल आउँछ यसमा? नाम त कम्तीमा लेखौँ, अरू एटोमिक नम्बरहरू मैले लेखिनँ है त।
बेरिलियम।
बेरिलियमको।
Magnesium, calcium, strontium, barium, radium है त, होइन?
कन्या सुन्दर बापराज।
रेडियम चाहिँ कस्तो एलिमेन्ट हो? यो रेडियो एक्टिभ एलिमेन्ट हो। यसको बारेमा अब हामी कुरा गर्दैनौँ है। ल, अब यसलाई अल्कलाइन अर्थ चाहिँ किन भनेको? Why alkaline earth? यसलाई अल्कलाइन किन भन्यो? अर्थ
किनभने यो पानीसँग अल्कालिन बनाउँछ र अर्थ अक्साइड पाउँछ।
होइन हो, होइन, फेरि मिस्टेक नगर न, मिस्टेक न, अस्ति पढिसकेको कुरा हो। यसले पानीसँग रियाक्सन गरेर अल्काली बनाउने होइन, के
यो अल्काली नै हो, अल्काली नै हो।
अलरेडी अल्कालीको रूपमा त्यो अर्थ मेटलमा हुन्छ।
त्यो होइन के कुरो। कुरा के हो भने यसलाई अल्कलाइन किन भनेको भने यी जति पनि मेटल छ नि, जति पनि मेटलहरू छ यिनीहरूको अक्साइड्स अर हाइड्रोक्साइड्स, यो हो कि कुरो। यिनीहरूको अक्साइड्स र हाइड्रोक्साइड्सहरूलाई पानीमा डिजल्भ गर्यो भने अल्काली बनाउँछ, त्यस कारणले अल्कलाइन भनेको। सिधै मेटललाई पानीमा हाल्ने होइन नि त।
Yes sir, yes.
अक्साइड र hydroxides produce,
Yes sir, it's oxide and hydroxide. Yes sir.
oxides and hydroxides produce strong alkali, strong alkali in solution, alkali in solution and found in nature, found in nature as earth, earth, E-A-R-T-H, earth, earth भनेको सोइल हो कि, सोइल, अर्थको क्रस्ट भन्छ नि हामीले त्यो। जति पनि मेटलहरू छ नि, बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, यिनीहरू सबै अर्थको क्रस्टमा भेटिन्छ, सोइलमा मिसिएर बस्छ के हो। चाहिँ अक्साइड एन्ड हाइड्रोक्साइडहरूलाई पानीमा डिजल्भ गर्यो भने अल्काली बन्छ र नेचरमा यो भनेको अर्थ भनेको माटोमा मिसिएर बस्छ। That's why they are called alkaline earth metal है। Oxides and hydroxide produce strong alkaline solution and found in nature as earth, therefore called alkaline earth metal है। त्यो त भयो नामको कुरा। अब यसमा हामीले हाइड्रोक्साइडहरूको कुरा गरिसक्यौँ होइन र, कि जस्तो कि अब यसको एक दुईवटा जेनरल प्रोपर्टिजहरूमा यस्तो कुरा गरौँ। Basic nature, basic nature, basic nature भनेको अल्कलाइन भन्यो नि हामीले। यो भनेको यो बेरिलियमको जुन अक्साइड हुन्छ नि, त्यो बेरिलियमको अक्साइड एक्चुअली बेरिलियमको अक्साइड अथवा हाइड्रोक्साइड है, यो एम्फोटेरिक हो कि के हो खासमा?
एम्फोटेरिक।
एम्फोटेरिक हो।
बेरिलियम अक्साइड भयो होइन, त्यसै गरेर म्याग्नेसियमको अक्साइड भयो, क्याल्सियमको अक्साइड भयो होइन, स्ट्रोन्टियमको अक्साइड भयो, बेरियमको अक्साइड भयो। त्यो अक्साइडहरूको basic nature top to bottom बढ्दै जान्छ। यो कुरा हामीले पहिला पनि पढेको अल्काली मेटल्समा, अक्साइड होस् अथवा हाइड्रोक्साइड होस् है। त्यसै गरेर बेरिलियमको हाइड्रोक्साइड के कुरा गरौँ है त, त्यसको बेसिक नेचर भनेको बढ्दै जाने भयो। म्याग्नेसियम हाइड्रोक्साइड भयो होइन, त्यसै गरेर क्याल्सियम हाइड्रोक्साइड भयो। जुन कुरा अल्काली मेटलमा थियो त्यही कुरा यहाँ पनि फलो हुन्छ है त। स्ट्रोन्टियम हाइड्रोक्साइड भयो, सबैभन्दा स्ट्रङ्गेस्ट भनेको चाहिँ बेरियम हाइड्रोक्साइड भयो है। त्यसको बेसिक नेचर चाहिँ के हुन्छ भने increases top to bottom, increases top to bottom है त। यसको दुईटा प्रोपर्टी पढ्न बाँकी छ है, मैले लास्टमा कुरा गर्छु। मैले भनेको छु थर्मल स्टेबिलिटी र यसको सोल्युबिलिटी, अल्काली मेटलको पनि अल्कलाइन अर्थ मेटलको पनि म लास्टमा कुरा गर्छु। ल, त्यो हो बेसिक नेचर। त्यही भएर हामीले अल्काली भन्यौँ। अब यिनीहरूलाई तिमीले यसलाई पानीमा डिजल्भ गर अथवा यसलाई पानीमा डिजल्भ गर, जसलाई डिजल्भ गर अल्काली बनाउँछ। तर बेसिक नेचर त टप टु बटम बढ्छ। तर के हुन्छ भन्दा यो सबैभन्दा स्ट्रङ्गेस्ट बेस हो, यो सबैभन्दा विकेस्ट बेस हो। यति विकेस्ट हुन्छ कि यो एक्चुअली यो बेसिक भन्दा पनि यो कस्तो नेचर हुन्छ यसको?
एम।
एम्फोटेरिक हो।
ठ्याक्कै चाहिँ एम्फोटेरिकै हुन्छ कि। विक बेस त भन्न पाइयो नि त, विकेस्ट त विकेस्ट हो। अब यो भनेको चाहिँ एम्फोटेरिक नेचर हुन्छ बेरिलियमको हाइड्रोक्साइड अथवा अक्साइड जे भने। ल, यो भयो यसको बेसिक नेचर। अब यसको मेन कुरा हामी गर्दैछौँ के भन्दाखेरि अब अरू प्रिडिक्टेबल हामीले पढिसकेका कुराहरू छ होइन, अब यसको रेडियस, आयोनाइजेसन इनर्जी जति पनि कुराहरू छन्, पिरियडिक प्रोपर्टिजहरू, त्यसलाई बुकमा लेखेको अब पिरियडिक टेबलमा त हामीले होलसेलमै पढिसकेका छौँ होइन, छुट्टै पढ्नु परेन टप टु बटम के हुन्छ भनेर। त्यसको लागि मैले रेडियस, आयोनाइजेसन इनर्जी, इलेक्ट्रोनेगेटिभिटी कुराहरू चाहिँ छुट्टै गरिनँ, मेटालिक प्रोपर्टी होइन, यो गर्नु परेन। सो यसको एउटा इम्पोर्टेन्ट प्रोपर्टी भनेको चाहिँ फ्लेम टेस्ट हो। फ्लेम टेस्ट है, फ्लेम टेस्ट। त्यो फ्लेम टेस्टमा के हुन्छ भन्दाखेरि beryllium, magnesium, calcium, strontium and barium. Beryllium, magnesium, calcium, strontium र बेरियम है त। यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भने यसमा कि बेरिलियम र म्याग्नेसियमले के गर्दैन?
फ्लेम टेस्ट दिँदैन।
Do not give flame test. यसले फ्लेम टेस्ट दिँदैन, बाँकीले दिन्छ। क्याल्सियम कन्टेनिङ सल्ट बाल्यो भने कुन कलर आउँछ?
Bright red.
Brick.
Brick red.
Bright होइन कि ब्रिक रेड भन्ने गर्छ, इँटा जस्तो रातो है त, ब्रिक रेड। स्ट्रोन्टियम नि
Crimson.
Crimson. Crimson.
Crimson, crimson जुन उतापट्टि अल्काली मेटलमा कसको थियो?
क्रिम्सन। लिथियमको।
हो, लिथियमको लिथियम। अब यो पनि क्रिम्सन पनि एक्चुअली रातै त हो नि। तब आँखाले चाहिँ छुट्याउन गाह्रै हुन्छ कि कुन चाहिँ ब्रिक रेड हो, कुन चाहिँ क्रिम्सन रेड हो। क्रिम्सन रेडै पनि भन्ने गर्छ कि कहिलेकाहीँ यसलाई होइन, सिमरिक कलर भन्छ नेपालीमा हामी। जब आँखाले छुट्याउन चाहिँ गाह्रो गाह्रै पर्छ है त, कुन चाहिँ ब्रिक रेड हो, कुन चाहिँ क्रिम्सन रेड हो। तर स्पेक्ट्रोमिटरले चाहिँ छुट्याइदिन्छ होइन। बेरियमको नि
Apple green.
Apple green.
Apple, अब ग्रिनमा पनि एप्पल ग्रिन हुन्छ, लाइट ग्रिन कलर हो यो। ल, अब बेरिलियम र म्याग्नेसियमले चाहिँ किन फ्लेम टेस्ट दिँदैन?
आयोनाइजेसन एनर्जी यसको हाई हुन्छ।
मैले अल्काली मेटलको कुरा गर्दा यो कलरको कुरा गरेको थिएँ, फ्लेम टेस्टको कुरा गरेको
Yes sir, yes sir. Excitation state होइन, एक्साइटेसन स्टेटमा जान्छ।
थिएँ। आयोनाइजेसन एनर्जीको कुरा हुँदैन के, आयोनाइजेसन एनर्जीसँग कुनै रिलेसनै हुँदैन है।
यस सर, त्यो एक्साइटेसन स्टेटसँग रिलेसन हुन्छ, मतलब माथिको सेलमा जान्छ नि त, कति इनर्जी लिएर छोड्छ त्यो अनुसार फरक पर्छ।
के हुन्छ भन्दाखेरि अहिले इलेक्ट्रोन छ यहाँनिर ग्राउन्ड स्टेटमा है, त्यसपछि यसलाई हामी फ्लेममा राख्छौँ है त। इनर्जी यसले लियो, हिट गर्छौ तिमीले, फ्लेममा राख्छौ। फ्लेममा राखिसकेपछि इलेक्ट्रोन जुन यहाँनिर थियो ग्राउन्ड स्टेटमा, त्यो कहाँनिर आइपुग्यो अब यो एक्साइटेड स्टेट,
एक्साइटेड स्टेटमा।
स्टेटमा।
एक्साइटेड स्टेट है त। ग्राउन्ड स्टेटबाट एक्साइटेड स्टेटमा आयो। त्यसपछि के हुन्छ भने यो इलेक्ट्रोन जुन एक्साइटेड स्टेटमा गएको थियो, त्यो एक्साइटेड स्टेटबाट इलेक्ट्रोन कहाँ झर्ने भयो? ग्राउन्ड स्टेटमा है त।
ग्राउन्ड स्टेटमा।
एक्साइटेड स्टेटबाट ग्राउन्ड स्टेटमा झऱ्यो भने के हुन्छ त?
त्यो रेडिएसन निकाल्छ, इनर्जी दिन्छ।
ल माथि देखाइदिनु भन्दै थियो, माथि देखाइदिए भयो, देख्यौ माथि?
Yes sir.
Yes sir.
ल अब इलेक्ट्रोन तल झर्छ, तल झरेपछि यहाँबाट के आउँछ भन्दाखेरि यसले हिट जुन एनर्जी हिट गरेको थियो नि तिमीले यसले है, हिटलाई अब केमा कन्भर्ट गरिदिने भयो?
एनर्जी।
इनर्जी रेडिएट गर्छ।
रेडिएसन लाइटमा, फोटोन्समा। अब के हुन्छ भने बेरिलियम र म्याग्नेसियमको केसमा यो जुन रेडिएसन छ त्यो रेडिएसन भनेको चाहिँ जनरली युभी रिजनमा आइदिन्छ के, युभी रिजनमा। युभी रिजनमा यदि लाइट रेडिएट भयो भने हाम्रो आँखाले देख्छ?
देख्नु।
देख्दैन।
हो, त्यही भएर बेरिलियम र म्याग्नेसियममा यो कुरा हुँदैन क्या एक्चुअली है। बेरिलियम अब कतिले के भन्छ भने हाई आयोनाइजेसन एनर्जी, इलेक्ट्रोन यी भित्रै छ त आयोनाइजेसन भएको छ र यहाँ इलेक्ट्रोन हेर त, अब इलेक्ट्रोन आयोनाइज भने त कहाँ पुग्छ कहाँ पुग्छ नि, अनि फेरि त्यो न त्यहाँ फेरि फर्किने त कुरै हुँदैन।
छैन।
आयोनाइजेसन इनर्जीसँग चाहिँ अब के हुन्छ भने आयोनाइजेसन एनर्जी हाई भयो, जस्तै बेरिलियमको र म्याग्नेसियमको रिलेटिभली आयोनाइजेसन हाई हुन्छ हो, त्यही भएर के हुन्छ भन्दाखेरि यो केसमा चाहिँ जुन फोटोन यहाँबाट निस्किँदैछ नि त्यो भनेको युभी रिजनमा गयो।
त यसको त आयोनाइजेसन भन्ने बित्तिकै त्यसको पुरै चेन्ज हुन्छ। आयोनाइजेसन भन्ने बित्तिकै हामी के भन्छौँ, इलेक्ट्रोन त बाहिर गयो, इलेक्ट्रोन बाहिर गएपछि कहाँ भित्र आउँछ त फेरि, होइन र? हो त्यो भएर आयोनाइजेसन एनर्जीसँग डाइरेक्ट रिलेट गर्नु राम्रो हुँदैन। त्यो बेरिलियम र म्याग्नेसियमको केसमा चाहिँ है त चाहिँ के हुन्छ भन्दाखेरि यो रिजन, यो चाहिँ युभी रिजनमा रेडिएसन गर्छ। तर यो कुरा अरूको केसमा युभी रिजन नभएर कुन रिजनमा जान्छ? भिजिबलमा, होइन?
भिजिबल लाइट
जस्तो कि क्याल्सियम छ, स्ट्रोन्टियम छ, बेरियम छ, त्यो भिजिबल लाइट रेडिएट गर्छ, हाम्रो आँखाले देख्छ। देख्नु नदेख्नु भने एक्साइटेसन सबैमा हुन्छ हेर है, सबैमा इलेक्ट्रोन भनेको ग्राउन्ड स्टेटमै फेरि के हुने हो, ड्रप हुने हो। त कुरा के हुन्छ भने त्यो रिजन के हो, त्यसले इमिट गर्ने रेडिएसनको रिजन के हो, त्यसले डिटरमाइन गर्छ हामी देख्छौँ कि देख्दैनौँ है। ल यो भयो के भन्दाखेरि नि फ्लेम टेस्टको कुरा है। अब हेर हाम्रो सिलेबसमा चाहिँ के भनेको छ भने केही कम्पाउन्ड्सहरूको बारेमा पढ भनेको छ है। कम्पाउन्ड्सहरूको बारेमा पढ भनेको छ। तिनवटा कम्पाउन्डहरू छ र सिलेबसमा के लेखेको छ भन्दाखेरि नि यसको सिलेबसमा चाहिँ मोलिकुलर फर्मुला एन्ड युजेस भनेर लेखेको छ। मोलिकुलर फर्मुला एन्ड युजेस, त्यसको हामीले अरू केमिस्ट्रीहरू पढ्नु छैन, तर एक दुईवटा एक्स्ट्रा कुरा गरौँला। खासमा सिलेबसमा भनेको त फर्मुला एन्ड युजेस मात्रै हो, एक दुईवटा कुरा एक्स्ट्रा गरौँला हामी गर्न चाहिँ। ल त्यसो पहिलो कुरा गर्छु म यहाँनिर। पहिलो कम्पाउन्ड आउँदैछ क्विक लाइम। क्विक लाइमको अर्को नाम के हो? लाइम मात्रै भन्छ,
ब्ल्याक
बर्न्ट लाइम पनि भन्ने गर्छ है। कुरा एउटै। फर्मुला चाहिँ के हो?
सिए हो।
के हो?
अक्साइड। यो कसरी बन्छ हेरौँ त। यो यसको सोर्स त धेरै धेरैचोटि हामीले पढिसकेको कुरा हो। त्यो बनाउने भनेको केबाट हो?
क्याल्सियम
क्याल्सियम कार्बोनेट
नाम के हो यसको?
लाइमस्टोन
लाइमस्टोन। त्यो लाइमस्टोनलाई नियर अबाउट 1000 डिग्री सेल्सियसमा हिट गरिदियो भने यो ब्रेकडाउन हुन्छ। ब्रेकडाउन भएर क्याल्सियम अक्साइड प्लस के बन्छ भन्दाखेरि कार्बन डाइअक्साइड बन्छ, उडेर गयो है त। त्यो लाइमलाई बर्न गरेर बनाउने भएको हुनाले यसको नाम के राखेको त? बर्न्ट लाइम है त। त्यो लाइम जेनरली भन्यो भने चाहिँ यो लाइमस्टोन हो यो होइन, त्यसलाई बालेर बनाउँछ, that's यसलाई बर्न्ट लाइम भन्यो। तब यसको कुरा हेर, यसमा खास मैले भन्न खोजेको कुरा के हो भने तिमीलाई देखाउन खोजेको कुरा चाहिँ यति हो। खासमा युजेस भनेको त एक दुईवटा छँदैछ यसको। मेन कुरा मैले तिमीलाई देखाउन खोजेको लाइमस्टोन एउटा नाम थाहा भयो, लाइमस्टोन। त्यो लाइमस्टोनबाट अब हामीले लाइम त बनायौँ, त्यो क्याल्सियम अक्साइड छ भने यसलाई भन्यौँ हामीले क्विक लाइम है त, क्विक लाइम, क्विक लाइम। अब यो यसमा म के गर्दैछु भने नि, यसमा के गर्दैछु भने वाटर स्प्रे गर्छु मैले। त्यो वाटरलाई भनेको H2 है त। H2 के गर्दैछु भन्दाखेरि स्प्रे गर्दैछु। वाटर स्प्रे गर्यो भने वाटरसँग यसले रियाक्सन गर्छ। अहिले सोलिड स्टेटमा छ यो, मेन यसको स्टेट हो कि मेन कुरा, अहिले सोलिड स्टेटमा छ। लाइम वाटर स्प्रे गर्छु, वाटरसँग यसले रियाक्सन गर्छ। रियाक्सन गरेपछि क्याल्सियम हाइड्रोक्साइड बन्छ। त्यो कुन स्टेटमा छ त यो?
लिक्विड होला।
हो अहिले पनि यो सोलिड स्टेटमा छ। रियाक्सन गर्यो, क्याल्सियम अक्साइडबाट क्याल्सियम हाइड्रोक्साइड बन्यो र त्यो यदि सोलिड स्टेटमा छ भने हो त्यसलाई हामी भन्ने गर्छौँ के भन्दाखेरि Select, हो यसलाई भन्ने गर्छ स्लेक्ट लाइम
Black lime.
यस सर, हो।
है, स्लेक्ट लाइम, स्लेक्ट लाइम भयो। अब म के गर्छु भने नि, अब वाटर स्प्रे गर्ने होइन कि बाल्टिनमै हालिदिने के है त, एक बाल्टिन पानी लिने त्यसमा हालिदिने। तब अब यसको मतलब के हो भने अब म एक्वसमा जाँदैछु, एक्वस है त। एक्वसमा गइसकेपछि वाटरसँग त रियाक्सन गरिसक्यो, क्याल्सियम हाइड्रोक्साइड क्याल्सियम हाइड्रोक्साइडै हो यो, तर यसलाई म एक्यु लेख्दैछु। एक्यु लेखेको मतलब के भयो त यो?
Water.
Milk of lime form भयो क्याल्सियम
लिक्विड नभन्न न हौ, लिक्विड मैले धेरैचोटि भनेको छु, लिक्विड भन्नु एक्वस भन्नु फरक कुरो है। जस्तो सोडियम क्लोराइड छ हेर, सोडियम क्लोराइडलाई सोलिड स्टेटमा छ, म यसलाई हिट गर्छु। हिट गरिसकेपछि अब NaCl यदि यहाँनिर हिट गरेपछि अब यो मेल्ट भयो भने यसलाई तिमी भन्छौ लिक्विड। सोडियम पनि लिक्विड भनेको थियो नि हामीले, लिक्विड नभनेर यसलाई अझ बेटर नाम चाहिँ के हो, मोल्टन भन्ने गर्छ। मोल्टन भन्न लिक्विड भन, त्यसको मतलब यो के हो भने सोलिडलाई हिट गरेर हामीले के गर्दैछौँ त, यसलाई मेल्ट गर्यो भनेपछि यो भने मोल्टन स्टेट भयो। लिक्विडको मतलब के हुन्छ भन्दाखेरि जनरली लिक्विड भन्दा पनि मोल्टन स्टेट हो। लिक्विड भनेको ठ्याक्कै के हो भने जस्तै कि वाटर नर्मल कन्डिसनमा के हो त, लिक्विड हो। वाटर नर्मल कन्डिसनमा लिक्विड हो, तर कुनै चिजलाई है त। कुनै चिजलाई यदि मैले हिट गरेर त्यसलाई लिक्विड बनाउँछु भने त्यसलाई के भन्ने गर्छ त? मोल्टन स्टेट। अरू के भन्ने गर्छौँ हामी? फ्युज्ड स्टेट। के पनि भन्ने गर्छ अरे? फ्युज्ड State है।
Fuse state.
अब सुन है, यही NaCl अब मैले पानीमा हालिदिएँ भने नि, पानीमा हालिदिएँ भने पानीमा पनि त NaCl छ, तर त्यो NaCl के भन्ने गर्छ? Aqueous NaCl। कुरा बुझ्यौ? डिफ्रेन्स थाहा भयो?
Yes.
Sodium क्लोराइडलाई पानीमा हाल्यो भने त्यसलाई
Yes sir.
फेरि फेरि एकपटक।
लिक्विड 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 कसले के सोधिरह हो?
सर, त्यही त, फेरि एकपटक भने।
कुरा तिनवटा भयो है, एउटा मोल्टन स्टेट, एउटा लिक्विड स्टेट, एउटा एक्वस स्टेट। कुनै सोलिड सब्सटान्सलाई हिट गरेर तिमीले मेल्ट गर्यौ भने लिक्विड त लिक्विड भयो, तर लिक्विड नभनेर त्यसलाई मोल्टन स्टेट र फ्युज स्टेट भन्ने गर्छ। जुन चिज नर्मल कन्डिसनमै लिक्विड हुन्छ नि त्यसलाई भन्ने गर्छ हामीले लिक्विड है त। जस्तो वाटर भनेको लिक्विड हो होइन र। अस्ति हामीले अमोनियामा पनि कुरा गर्यौँ, अमोनियालाई के गर्यो भन्दा ग्यास थियो, त्यसलाई चिसो बनाएर लिक्विड बनायो, त्यो पनि लिक्विड हो होइन, लिक्विड भयो। तर कुनै चिजलाई पानीमा डिजल्भ गर्यो भने त्यसलाई लिक्विड भन्दैन, पानीमा डिजल्भ गर्यो भने त्यसलाई हामी के भन्ने गर्छौँ? एक्वस भन्ने है।
Yes.
ल, त्यसो यो के भयो? स्लेक्ड लाइम, क्याल्सियम हाइड्रोक्साइड यदि सोलिड स्टेटमा छ भने त्यसलाई स्लेक्ड लाइम भन्ने। अब त्यसलाई म पानीमा हाल्दैछु, जस्तो कि गाउँघरमा अहिले पनि त्यो चुना बाल्टिनमा घोलेर वालहरू पेन्ट गर्दैन,
Yes, sir.
गर्दै गर्दैन? तिम्रो गाउँघरमा अहिले पनि त हामी आजभोलि चाहिँ अब घट्दै गयो, किनकि अब सबैका सिमेन्टेड घरहरू भए होइन।
यस।
तिमीले कहीँ देख्यौ होला अहिले पनि घरमा धेरै अब कच्चा घरहरू छ भने त चुना नै लाउने गर्छ। हो, त्यो भनेको जब पानीमा त्यसलाई त्यो थुप्रै पानीमा थोरै चुना डिजल्भ गर्छौ नि, हो त्यो भने एक्वस भयो। र एक्वस भयो भने त्यसको नाम हुन्छ मिल्क अफ, के भन्छ यसलाई?
Milk of lime.
Milk of lime.
Milk of lime.
Milk of lime. यो मिल्क अफ लाइम कुन कलरको हुने भयो?
White.
White.
White colour. So white कलरको मतलब तिमीले के बुझ्नु पर्यो? सोल्युसन हो त, यो सोल्युसन हो यो होइन नि। व्हाइट कलर भने डिजल्भ भएको चाहिँ नि हो। सो एक्चुअली यसलाई हो कोलोइड भनौँ अथवा सस्पेन्सन भनौँ, सस्पेन्सन भने पनि हुन्छ, कोलोइड।
Colloid.
अब कोलोइडमा पनि फेरि कस्तो हुन्छ, एकदम सानो पार्टिकलहरू हुन्छ होइन, त्यो कोलोइडै भन्न पनि अलि अप्ठ्यारै नै छ यो। मोटामोटी भन्नु त बेटर नाम भनेको सस्पेन्सन हो है त। अलिअलि डिजल्भ हुन्छ, धेरै डिजल्भ भएको हुँदैन, त्यो सस्पेन्सन भयो है त। त्यो व्हाइट कलर देखिरहेछौँ। अब म के गर्छु भने यो जुन लाइम वाटर छ, के अरे मिल्क अफ लाइम छ, त्यसलाई म फिल्टर गर्छु, ठिक छ। फिल्टर, त्यो फिल्टर गर्यो भने के होला भन्दाखेरि दुईवटा कुरा होला है त। त्यो फिल्टर गर्यो भने एउटा रेजिड्यू आउँछ, व्हाइट रेजिड्यू। जति डिजल्भ भएन त्यो त व्हाइट रेजिड्यू आउला, रेजिड्यू। त्यसपछि फिल्ट्रेट आउँछ हो, फिल्ट्रेट। यो जुन फिल्ट्रेट आउँछ नि त्यो फिल्ट्रेट भनेको चाहिँ क्लियर सल्युसन। क्लियरको मतलब के भयो? कलरलेस, Colourless के, पानी जस्तो क्या।
Lime water.
त यो पनि त क्याल्सियम हाइड्रोक्साइडै हो नि होइन र। जो क्लियर सल्युसन पानी जस्तो हुन्छ नि त्यो पनि क्याल्सियम हाइड्रोक्साइड हो, त्यो व्हाइट रेजिड्यू छ त्यो पनि क्याल्सियम हाइड्रोक्साइड हो। यो भनेको त क्याल्सियम हाइड्रोक्साइड ठिकै छ, एक्वस फर्ममै छ। त फिल्टर गरेर जुन तिमीले क्लियर सल्युसन बनाउँछौ हो त्यसलाई भन्ने गर्छ के भन्दाखेरि, के भन्छ यसलाई?
Lime water.
Lime water. ल, त्यसो भए चारवटा नाम आयो। के के नाम आयो भन्न त? चारवटा नाम के के आयो?
Stone.
Quick lime भयो, भयो, बर्न्ट लाइम भयो, लाइम वाटर।
एउटा यहाँ एउटा आयो लाइमस्टोन, नम्बर 2 यो आयो, number 3 slaked lime, number 4 milk of lime, number 5 मा आयो, नम्बर 5 मा आयो लाइम वाटर है त। ल, लाइम वाटर यो भनेको लाइमस्टोन भन्यो भने क्याल्सियम कार्बोनेट हो, क्विक लाइम भन्यो भने क्विक लाइम हो, क्याल्सियम अक्साइड भन्यो भने। अब क्याल्सियम हाइड्रोक्साइडको तिनवटा नाम हुँदो रहेछ है त। क्याल्सियम हाइड्रोक्साइडकै तिनवटा नाम छ। के के नाम हुने भयो क्याल्सियम हाइड्रोक्साइडको? यदि यो सोलिड स्टेटमा छ भने के भन्ने?
Slaked lime.
Lime.
Gland.
Slaked lime. Aqueous फर्ममा छ, पानीमा हालेको छ भने के भन्ने?
Milk of lime.
Milk of lime. एक्वसमै है त, एक्वसमै यदि व्हाइट कलर छ भने चाहिँ त्यति बेला हामी भन्ने गर्छौँ मिल्क अफ लाइम। एक्वसमै छ हैन, पानीमै छ, तर डिजल्भ भएर बसेको छ क्या, यो डिजल्भ भएर बसेको छ। डिजल्भ हुनु भनेको चाहिँ क्लियर सल्युसन भयो है त। त्यो क्लियर सल्युसन छ भने त्यति बेला हामी के भन्ने रहेछौँ? Milk, sorry, lime water.
Water.
बुझ्यो?
Lime water.
Calcium हाइड्रोक्साइडको तिनवटा नाम, slaked lime, milk of lime, lime water. Difference थाहा भयो?
Yes sir.
ल, यो भयो लाइमको কথা है त। अब यसको युजेसको कुरा गर्दाखेरि चाहिँ मलाई भन्न सक्छु यो लाइम कहाँ युज गर्छ? युजेस।
फर्टिलाइजर।
अब यो पेन्टिङहरू भन्ने जुन कुरा छ नि होइन, त्यो चाहिँ अब ट्रेडिसनल युजेस भयो, आजभोलि अब युज हुँदैन होइन। पहिला पहिला हामीले पेन्टिङ है त, वाल ठिक छ, अब यस्तो कुरा त तिमीलाई सोध्ने कुरा त भएन यो है त। अब यसको अलिकति केमिकल युजतिर जाउँ होइन। केमिकल युजतिर चाहिँ कहाँ कहाँ युज गर्छ त? पहिलो कुरा भनेको ड्राइङ एजेन्ट भन्छ यसलाई। ड्राइङ एजेन्ट कहाँ युज गरेको थियो थाहा छ? ड्राइङ एजेन्टको फर्ममा इक्जाम्पल दिन्छु म।
एमोनियालाई प्युरिफाई गर्ने।
हो, अमोनिया। अमोनिया भन्नु भएन कि अमोनियालाई ड्राई गर्ने होइन, कसलाई ड्राई गर्ने? Aqueous ammonia.
Aqueous ammonia.
Aqueous पनि नभनौँ, एक्वस होइन, मिस्टेक हो, एक्वस भन्नु हुँदैन, मोइस्ट अमोनिया
लिक्विड एमोनिया।
Moist.
होइन। यदि अमोनियाले अलिअलि मोइस्चर एब्जर्ब गरेको छ भने, एक्वस अमोनिया भनेको त त्यो पानीमै डिजल्भ गरिदिए भयो नि त। एक्वस अमोनिया भनेको के हो अरे, जुन तिमीले ल्याबमा युज गर्छौ नि, अस्ति बिहान त्यत्रो कुरा गऱ्यौँ हामीले, अमोनिया ग्यासलाई वाटरमा डिजल्भ गरिदियो भने त्यो एक्वस अमोनिया हो, जसलाई हामी अमोनिया सल्युसन भन्ने गर्छौँ।
Yes sir, yes sir.
त्यो होइन, मोइस्ट अमोनिया। अलिअलि अमोनियाले मोइस्चर एब्जर्ब गरेको छ भने त्यसलाई ड्राई गर्नलाई हामी युज गर्छौँ एज ड्राइङ एजेन्टको फर्ममा। अर्को भन्न त, अर्को कहाँ युज गर्छ? अर्को भनेको चाहिँ यो कसको स्पिकर बिग्रेको छ हौ, तिमी नबोल। म्यानुफ्याक्चर अफ सिमेन्ट, यो सबैभन्दा मोस्ट सिमेन्ट त पढाएको छ नि तिमीहरूले। त्यो सिमेन्ट बनाउनलाई सबैभन्दा मेन कुरा चाहिने भनेको एउटा बालुवा हो, अर्को भनेको चुन हो। यही दुईटा हो कि सिमेन्ट भनेको यही दुईटा भन्दा नि फरक पर्दैन। अलमोस्ट 80% त यही दुईटा हुन्छ, बाँकी त्यहाँ जिप्सम होला, त्यसमा अलिकति एलुमिना होला होइन, त्यसपछि फेरिक सल्टहरू हुन्छ होइन। मेन त यही बालुवा र चुना हो कि सिमेन्ट भनेको। त्यो सिमेन्ट बनाउनलाई सिलिका चाहियो होइन, अर्को भनेको के चाहियो त चुना चाहियो। बालुवा र चुना नभइकन
चुना क्याल्सियम हाइड्रोक्साइड हो कि क्याल्सियम अक्साइड हो कि लाइमस्टोन हो सर?
के चाहिँ
चुना भनेको
हामीले चुना हाम्रो भाषामा चाहिँ अब त्यो हामी जुन भन्ने गर्छौँ नि, जस्तो कि अब तिमीहरूले यो जुन वाल पेन्ट गर्छ नि, वाल पेन्ट गर्ने मान्छे क्याल्सियम अक्साइड हो, सोलिड फर्ममा हुन्छ है।
ए ए
पानीमा हालेपछि त्यही क्याल्सियम अक्साइडै केमा कन्भर्ट हुने, क्याल्सियम हाइड्रोक्साइडमा बन्ने। र त्यो क्याल्सियम अक्साइड बनायो कहाँबाट भन्दाखेरि ढुङ्गैबाट बनाएको। जहिले पनि गाउँघरमा त कहीँ कहीँ के गर्छ भने क्याल्सियम कार्बोनेटै लिएर आउने हो। क्याल्सियम कार्बोनेटलाई के गर्छ भने पानीमा हाल्यो भने नि त्यो अलिअलि के हुन्छ भन्दाखेरि त्यसो वाट यति एक्जोथर्मिक रियाक्सन हुन्छ यो कि त्यसले पनि अलिअलि काम, त्यो पनि सेतै हुन्छ, तर ठ्याक्कै व्हाइट कलर आउने भनेको चाहिँ क्याल्सियम अक्साइडको। अनि के गर्छ भने गाउँघरमा त्यो चुनढुङ्गा लिएर आयो, चुनढुङ्गा ल्याएर चुल्हामा हालिदिन्छ त्यसलाई है। चुल्हामा हालेर त्यसलाई दाउरासर हालिदिएपछि त्यो आफै भनेको क्याल्सियम कार्बोनेट बिस्तारै बिस्तारै त्यो भनेको क्याल्सियम अक्साइडमा कन्भर्ट हुन्छ। गाउँघरमा त कहाँ पाउनु अहिले, हुन त अब गाउँघरमा त सबै अब कतार दुबई गएर सबैसँग पैसा भइसक्यो होइन। अब चुना कसले पेन्टको, अब त सबै नेरोल्याक लगाउने हो, एसियन पेन्ट लगाउने हो होइन। र एनिवे चाहिँ हामीले युज गर्ने चाहिँ क्याल्सियम अक्साइड हो होइन। त्यो क्याल्सियम अक्साइडलाई पानीमा हालेपछि क्याल्सियम हाइड्रोक्साइड हुन्छ। चाहिँ हामीले पेन्ट गर्ने भने चाहिँ क्याल्सियम अक्साइड हो।
हस् सर। Yes.
अनि पान खाँदाखेरि हाल्छ नि, हो त्यो भने चाहिँ क्याल्सियम हाइड्रोक्साइड हो होइन। सो क्याल्सियम हाइड्रोक्साइड भनेको चाहिँ त्यसलाई मिल्क भन्नुपर्छ, मिल्क अफ लाइम भन्नुपर्छ, किनकि त्यो सोलिड फर्ममा हुँदैन, त्यो त एक्वस फर्ममा हुन्छ, पेस्ट बनाएको हुन्छ। त्यो भनेको चाहिँ क्याल्सियम हाइड्रोक्साइड र मिल्क अफ लाइम। ल, Manufacture of cement भयो।
Yes.
अर्को भनेको चाहिँ अर्को इम्पोर्टेन्ट युज है यसको 1 2 3 4। अर्को मेटालर्जीको कुरा गरौँ। मेटालर्जीमा यसलाई हामी कहाँ युज गरेका थियौँ?
Basic flux.
Flux.
Basic flux. ल, त्यो दुई चारवटा यसको इम्पोर्टेन्ट युजेसहरू भए है त। ल, अब अगाडि बढौँ, नम्बर 2 मा जाउँ। त्यो हो plaster of
Plaster of Paris.
Paris.
Plaster of
Paris.
Paris है त। ल, जब फर्मुलाको कुरा आउँछ है, त्यो यो प्लास्टर अफ पेरिस भनेको चाहिँ फर्मुला के हो त यसको? पहिला फर्मुलातिर जाउँ है त। पहिला म के लेख्छु भन्दाखेरि नि, पहिला लेख्छु म क्याल्सियम सल्फेट
3
डट 2H2, यो प्लास्टर अफ पेरिस।
नै सर।
जिप्सम साल्ट।
के हो? के हो रे यो?
जिप्सम।
जिप्सम है त, जिप्सम सल्ट। ल अब यो जिप्सम सल्ट हो है त। यो जिप्सम सल्टलाई मैले यसरी लेखेँ, यसरी लेखेँ भन्दाखेरि नि हेर है, यसलाई म लेख्छु 2 calcium sulphate dot 4H2। अब यो के हो त?
जिप्समै हो।
जिप्सम।
2ले मल्टिप्लाई गरेको होइन रे यसलाई,
टु मलिक्युल जोइन भएछ।
कुरा त एउटै हो, हो कि होइन?
सर प्रोपोर्सन मिलेछ नि त।
ल कुरा त एउटै, 2ले मल्टिप्लाई गरिदिएको। ल अब के गर्छु भने नि यसलाई म हिट गर्दैछु है त, यसलाई हिट गर्दैछु। यसलाई हिट गर्दाखेरि के हुन्छ होला? यसलाई हिट गर्यो भने के हुन्छ त?
वाटर।
पानी हटेर।
पानी उडिहाल्छ अन्त।
झन्डै झन्डै यसलाई 100 150 होइन, मोटामोटी त्यस्तै होला, झन्डै 150 डिग्रीमा हिट गरिदियो भने यसबाट है त, यसबाट वाटर निस्केर जान्छ। कतिवटा वाटर निस्केर जान्छ भन्दाखेरि 3वटा वाटर निस्केर जान्छ। 3टा वाटर निस्केर गयो भने यो बन्यो 2वटा क्याल्सियम सल्फेट है त, एउटा वाटर। के बन्यो?
Plaster of Paris.
Plaster.
फेरि।
यसैलाई भन्छ प्लास्टर अफ पेरिस, पिपी लेख्छ है त। अब फेरि के गर्छु भने नि, अब यसलाई चाहिँ म के गर्छु भने यसरी यसरी हेर त, यो कम्पाउन्ड चाहिँ के हो त? CaSO4 dot half H2O।
Plaster of पेरिसै हो।
प्लास्टर पेरिस नै हो।
हो।
के हो यो?
गरेको तर।
यही कुरा होइन र यो?
यही कुरा हो सर, हजुर।
यो भनेको यानि 2 कमन लिइदिएको होइन हामीले,
हजुर हजुर।
2 कमन लिइदिएको।
एउटामा एउटा वाटर त एउटामा आधा वाटर।
ल त्यो कहिले काहीँ कन्फ्युज हुन्छ है। 2:1 मा हुनु पर्यो, कतिमा हुनु पर्यो अरे?
2:1।
2:1। 2:1 भनेपछि अब त्यसलाई जतिले मल्टिप्लाई गरे पनि भयो है त। त्यो भनेको दुईटा क्याल्सियम सल्फेटसँग एउटा वाटर भनेको एउटा क्याल्सियम सल्फेटसँग हाफ वाटर भयो भने हो, त्यसलाई भन्ने गर्छ प्लास्टर अफ पेरिस है। अब अलिकति अगाडि बढौँ है। यो जुन प्लास्टर अफ पेरिस छ त्यो प्लास्टर अफ पेरिसलाई है, प्लास्टर अफ पेरिसलाई अझै हिट गरौँ है त। म यहाँबाट कन्टिन्यू गरेँ है त, यहाँबाट कन्टिन्यू गर्दैछु यहाँबाट। ल त्यो प्लास्टर अफ पेरिसलाई अझै हिट गर्छु म, झन्डै झन्डै अलिकति बढाइदिउँ है त, झन्डै झन्डै 200 डिग्री सेल्सियस जति होला है। त्यसलाई अझै हिट गरिदियो भने यो वाटर पनि निस्केर जान्छ यो है, अर्को पनि वाटर निस्केर गयो। त्यो बन्यो के भन्दाखेरि क्याल्सियम सल्फेट, वाटर छैन, यसलाई के भन्छ त? अब यो प्लास्टर अफ पेरिस हो कि होइन?
होइन, dead
डेथ।
होइन।
यसलाई भन्छ dead
dead plaster Paris.
burnt plaster. Dead burnt प्लास्टरको मतलब अब यसमा प्लास्टर अफ पेरिसको प्रोपर्टी छैन है त। प्लास्टर अफ पेरिस ब्यान्डेज गर्ने प्रोपर्टी हुन्छ, पछि कुरा गरौँ ल। यसको नामै डेड बर्न्ट प्लास्टर हो। त्यसलाई यो भनेको चाहिँ यो प्लास्टर अफ पेरिसलाई हिट गर्यो भने नियर अबाउट 200 डिग्री सेल्सियसमा यो एक्चुअली यो भनेको एनहाइड्रस फर्म हो क्या। यो कुन फर्म हो र? यो
एनहाइड्रस।
एनहाइड्रस फर्म हो। त्यो प्लास्टर अफ पेरिसको एनहाइड्रस फर्मलाई भन्ने गर्छौँ हामी डेड बर्न्ट प्लास्टर। अब यसैलाई है त फेरि मैले नियर अबाउट 1000 डिग्री सेल्सियसमा हिट गरेँ भने नि अब के हुन्छ, फेरि ब्रेकडाउन हुन्छ। ब्रेकडाउन भएर
Calcium.
Calcium oxide plus SO2 plus oxygen बन्छ है त। यो भनेको चाहिँ फेरि केमा कन्भर्ट भयो भन्दाखेरि लाइममा कन्भर्ट भयो। लाइम भनेको त क्विक लाइम, यसरी जान्छ यो है त। ल सो मेन कुरा चाहिँ अब फर्मुला नै सम्झिने हो होइन। यसको लागि मैले सबै कुरा लेख्दा एक्सन अफ हिट जस्तै भयो। त्यो जिप्समबाट हामीले प्लास्टर अफ पेरिस बनायौँ होइन, प्लास्टर अफ पेरिसबाट डेन्ट प्लास्टर बन्यो, त्यसपछि फेरि लाइम बन्दो रहेछ है। ल अब यो युज जुन कुरा छ, युज, त्यसको मेन युज भनेको के हो त? एउटै मात्र मेन युज। अब त्यो डेकोरेसनको लागि पनि युज गर्छ, त्यो युज भन्दा पनि म चाहिँ मिसयुज भन्ने गर्छु त्यसलाई। त्यो कन्स्ट्रक्सनमा यो फल्स सिलिङ भन्ने गर्छ, फल्स वाल भन्ने गर्छ, त्यो त छँदैछ है त। त्यो भनेको चाहिँ फल्स वाल होइन, सिलिङ, सिलिङको स्पेलिङ यही त होला नि होइन र। सिलिङहरूमा डेकोरेसन गर्नलाई युज गर्छ। अब त्यो युज भन्दा पनि मलाई चाहिँ मिसयुज लाग्छ, किनभने यो पैसा हुनेले गर्ने कुरा हो। मान्छेले हड्डी भाँचेर अब त्यो प्लास्टर गर्ने पैसा हुँदैन होइन, यहाँ मान्छेले भित्तामा लगाएर हिँडिरहेको हुन्छ। त्यो अब त्यो धनीमनीका कुरा भयो, छुट्टै कुरा भयो।
है त। मेन काम भनेको चाहिँ के हो त
हड्डीलाई प्लास्टर गर्न।
है त? यो भनेको चाहिँ प्लास्टरिङ फ्र्याक्चर्ड बोन्स मेन त यो। जब कसैको हड्डी भाँच्यो मानौ है, हड्डी भाँच्यो भने डाक्टरले के गर्छ त? डाक्टरले पहिला के गर्छ भन्दाखेरि हात सिधा सिधा गर्यो होइन, त्यसपछि के गर्छ, ब्यान्डेज लगाउँछ। ब्यान्डेज लगाएपछि माथिबाट अब यो भनेको सिमेन्ट, यो पहिला के गर्नु पर्यो, ब्यान्डेज लगाइसकेपछि प्लास्टर पेरिस त सोलिड फर्ममा हुन्छ। त्यो प्लास्टर र पेरिस भनेपछि दुईवटा क्याल्सियम सल्फेट एउटा वाटर है त, यो पिपी हो प्लास्टर अफ पेरिस। त्यसलाई अब डाक्टरले के, यो त सोलिड फर्ममा हुन्छ नि, पाउडर फर्ममा हुन्छ। सो उसले डाक्टरले के गर्छ भने पहिला यसलाई पानीमा के गर्छ त, पेस्ट बनाउँछ हेर है त। त्यो पानीमा पेस्ट बनाइसकेपछि यसले के तीनवटा वाटर एब्जर्ब गर्छ अनि यसले फेरि बनाउँछ दुईवटा calcium sulphate dot 3H2, 3 होइन
4H2।
Forest.
4H2 है, 4H2 यो बन्यो है त। यसपछि के हुन्छ भने यसलाई हामी ड्राई गर्छौँ होइन, ब्यान्डेज त लगायो, ब्यान्डेजमाथि त्यो सिमेन्ट लगायो, त्यसपछि यो ड्राई हुन्छ यो है त। ड्राई भइसकेपछि के हुन्छ त यो ड्राई भएपछि, ड्राई भइसकेपछि हो यही भनेको चाहिँ अब यो ड्राई गरिसकेपछि अब यो फेरि यो भनेको ड्राई गरेर सोलिड स्टेटमा जान्छ यो भनेको फेरि जिप्सममा कन्भर्ट भएन र यो
Water.
हजुर हजुर।
जिप्सममा कन्भर्ट भयो। त्यसको मतलब के भने ड्राई गर्यो भने नि यो भनेको हार्ड मासमा कन्भर्ट हुन्छ, यो हार्ड मास, हार्ड सब्सटान्स भन, हार्ड सब्सटान्सै भनौँ न है त। त्यो हार्ड सब्सटान्स, हार्ड मटेरियल होइन, जे भने पनि भयो, त्यो हार्ड सब्सटान्समा कन्भर्ट हुन्छ। त्यसको मतलब के भयो भन्दाखेरि प्लास्टर अफ पेरिसबाट प्लास्टरिङ गर्नु भनेको त प्लास्टर अफ पेरिस फेरि केमा कन्भर्ट हुनु हो त? यो फेरि
Gypsum.
जिप्सममै।
हो जिप्समैमा कन्भर्ट हुन्छ क्या यो। के बुझ्नु पर्यो भने डाक्टरले जति बेला त्यो पाउडर फर्ममा युज गरिरहेको हुन्छ, जति बेला डाक्टरको हातमा पाउडर फर्म छ नि त्यो चाहिँ प्लास्टर अफ पेरिस हो है। प्लास्टर अफ पेरिस ब्यान्डेज माथि लगाइसकेपछि ड्राई भएपछि ढुङ्गा जस्तो साह्रो भन्छ नि, हो त्यो फेरि के हो, त्यो जिप्सम।
हजुर।
Gypsum.
तर बुझ्यो?
Yes sir.
सुक्नुभन्दा अगाडि प्लास्टर अफ पेरिस, सुकिसकेपछि फेरि त्यो केमा पानी, मेन भनौँ न पानी हाल्नुभन्दा अगाडि प्लास्टर अफ पेरिस, पानी हालिसकेपछि त्यो केमा कन्भर्ट हुँदो रहेछ, जिप्सम कन्भर्ट हुन्छ है त।
जिप्सम।
Gypsum.
Sir त्यो ड्राई नगर्दै कन्भर्ट भइसक्यो होइन?
त्यसो भए यो यति जति बेला पाउडर फर्ममा थियो नि, जति बेला पाउडर फर्ममा पानी हाल्नुभन्दा अगाडि भन न, त्यो मेन कुरा यति गएर यो पानी हाल्नुभन्दा अगाडि प्लास्टर अफ पेरिस, पानी हाल्ने बित्तिकै त्यो जिप्सम। त्यसो क्वेसन अलिकति घुमाइदियो मानौ कि which of the following substances is present on है त। अब ल्याङ्ग्वेज मिलाएर भएर म नेपालीमा भन्छु कि कुनै मान्छेको हातमा त्यो जुन ड्राई जुन भन्नाले यो हार्ड सब्सटान्स हुनु पर्यो कि what is the hard substance present on which apply on the fractured bone भनेर सोध्यो भने फ्र्याक्चर बोनको माथि जुन हार्ड सब्सटान्स हुन्छ नि सेतो, त्यो के हो भन्यो भने प्लास्टर अफ पेरिस भन्छौ कि जिप्सम भन्छौ त?
Gypsum.
हो, त्यो जिप्सम भन्नु पर्यो कि अब
Gypsum.
सो वाटर मलिक्युल हुँदा पनि पाउडर फर्ममै हुन्छ।
यो हो नि। अनि वाटर हुँदा CuSO4.5H2 कुन फर्ममा छ यो?
ए, यो
सर।
यो सोलिड फर्म होइन यो,
क्रिस्टलाइज फर्म भयो। हो।
अनि क्रिस्टल होस् यो पाउडर फर्ममा हुन्छ। यो जस्तो कि अनि वासिङ सोडा भर्खर, अनि वासिङ सोडा जुन हामीले पढ्यौँ क्याल्सियम होइन, क्याल्सियम के अरे
पाउडर फर्म। टु क्रिस्टल भयो।
Sodium.
Sodium, यहाँ लेख्छु sodium carbonate, sodium carbonate dot कति हो 10H2।
10H2, 10H2।
10S2।
यो पाउडर फर्ममा होइन यो,
Yes sir.
अनि 10H2 भनेको वाटर हुँदैमा चाहिँ अनि त्यो पाउडर हुँदैन भन्ने हुन्छ त नि। ल यो भनेको पाउडर फर्ममा हुन्छ नि प्लास्टर अफ पेरिस त। त्यो प्लास्टर अफ पेरिस पाउडर फर्ममा चाहिँ यो सिम्पल हो नि, हिट गरेर बनाएको नि हेर त्यो 150 डिग्रीमा अनि सुकाएपछि पाउडर फर्म बन्दैन त यो, वाटर सबै त गइहाल्यो नि। अनि हिट गरेर बनाइरहेको छ भनेपछि त जिप्सम आफै भनेको सोलिड सब्सटान्स हो, तर झन् हिट गर्यो, हिट गरेपछि त यो त पाउडर फर्ममा हुन्छ, सोलिड फर्ममा, सोलिड पाउडर हो यो। मैले कुरा क्लियर भयो त्यसो भए मैले के भने भन्दाखेरि डाक्टरले के अरे हातमा अथवा खुट्टामा लगाउनुभन्दा अगाडि भनेको पानी मिसाउनुभन्दा अगाडि प्लास्टर अफ पेरिस हो, पानी मिसाएर त्यो हातमा त सिमेन्टेड गरिसकेपछि भने प्लास्टरिङ गरिसकेपछि त्यो प्लास्टर अफ पेरिस हुँदैन, त्यो कन्भर्ट हुन्छ जिप्सममा है। सम्झिराख्नु, क्वेसन भनेको घुमाएर सोध्न सक्छ यो। ल यो भयो प्लास्टर अफ पेरिस। हजुर हजुर,
सुक्खा नहुनसम्म चाहिँ प्लास्टर अफ पेरिस नै भयो, पछि चाहिँ जिप्सम भयो।
के रे
त्यो नसुक्नसम्म चाहिँ प्लास्टर अफ पेरिस।
होइन होइन, नसुक्नुको मिनिङै भएन। पानी हाल्नुभन्दा अगाडि प्लास्टर अफ पेरिस, पानी हालिसकेपछि जिप्सम। यो भनेको यसले जुन छ नि यो त्यो पेस्ट फर्ममा हुन्छ नि, यो त्यो पेस्ट फर्ममा हुँदै जिप्सममा कन्भर्ट भइसक्यो। जब पानी हाल्यो 4:2 भयो, सुकिसकेपछि हार्ड सब्सटान्समा कन्भर्ट हुन्छ। सुकिसकेपछि हार्ड सब्सटान्स कन्भर्ट, त्यो पनि जिप्सम हो। पानी हाल्ने बित्तिकै जुन यो बन्यो नि त्यही जिप्सम हो क्या एक्चुली। त्यो पानी हाल्नुभन्दा अगाडि प्लास्टर अफ पेरिस, पानी हालिसकेपछि जिप्सम है।
त्यसो भए पहिला नै जिप्सम किन नलगेको?
यो होइन, यो भनेको जिप्सम जस्तो कि सिमेन्ट भन्छ नि हामीले है, सिमेन्ट थाहा छ नि सिमेन्ट, त्यो सिमेन्ट हुन्छ पाउडर फर्ममा।
ए सर,
सिमेन्टमा पानी हालिसकेपछि के हुन्छ? त्यसपछि हामी तिमी इँटामा लाउँछौ, इँटामा लगाउँछ सुक्छ।
ओके ओके, बुझेँ सर, बुझेँ।
अब फेरि तिमीले त्यो सुकेको इँटाबाट त्यसलाई त्यो निकालेर अनि त्यसलाई फेरि फोडेर पानी हाल्यो भने फेरि सिमेन्टमा कन्भर्ट हुन्छ त्यो?
ए सर।
हुँदैन।
कहिले हुन्छ?
हुन्न सर।
हो, त्यो सिमेन्टको तिमीलाई घरमा चाहिँ कहीँ घर बनाउँदाखेरि देखेको होला, कुनै बोरा हुन्छ नि सिमेन्टको बोरा, त्यो सिमेन्टको बोरा यदि एकदम हार्ड भइसकेको छ भने यसको मतलब त्यो सिमेन्ट बिग्रियो है।
No no no.
सिमेन्ट किन हार्ड हुन्छ, त्यो मोइस्चरहरू एब्जर्ब गरेर पानी सानी अलिकति मिसिएमा हार्ड हुन्छ। त्यसलाई फेरि फुटाएर होइन, फेरि फुटाएर फेरि पाउडर बनाएर होइन, फेरि पाउडर बनाएर फेरि वाटर हाल्यो भने के सिमेन्टको काम गर्छ?
गर्दैन।
गर्दैन हो। त्यसको मतलब सेम त्यही प्रोसेस हो। यो प्लास्टरको जुन युजेस त्यो भनेको होल्ड गर्ने क्या, त्यो होल्ड गर्ने जुन सिमेन्ट जस्तो यो सिमेन्टै त नि एक किसिमबाट। त्यो प्लास्टर अफ पेरिस भनेको पनि यो भनेको चाहिँ अलिकति महँगो सिमेन्ट हो। सिमेन्ट त किनकि फल्स सिलिङ भन्यो, फल्स वाल भन्यो नि हामीले, सिमेन्टकै जस्तै काम गर्छ, सिमेन्टकै प्रोपर्टी हुन्छ यसमा पनि। त्यो जुन यो बाइन्ड गर्ने जुन प्रोपर्टी हुन्छ, त्यो बाइन्ड गर्ने प्रोपर्टी यति बेला हुन्छ। यति बेला यो रेसियोमा छ भने 2:1 रेसियोमा छ भने यो बाइन्ड गर्ने प्लास्टर बाइन्ड गर्ने त त्यहाँ सिमेन्टै लगाउने हो त्यो त। त्यो बाइन्ड गर्ने प्रोपर्टी यति बेला मात्रै हुन्छ, जिप्सममा त्यो प्रोपर्टी हुँदैन। बुझ्यौ?
Yes sir, okay.
सिमेन्टसँग जस्तो बाइन्ड गर्छ, इँटा इँटालाई बाइन्ड गर्छ नि, हो त्यो बाइन्डिङ गर्ने प्रोपर्टी भनेको चाहिँ यो रेसियोमा छ भने त्यो बाइन्डिङ प्रोपर्टी हुन्छ है त। यो रेसियोमा छैन भने बाइन्डिङ प्रोपर्टी हुँदैन। इभन यही कुरा गऱ्यौँ नि हामीले, हेर न माथि यहाँनिर यी डेड बन्ड प्लास्टर, यो पनि त वाटर मात्रै त छैन नि यसमा, यसमा पनि त त्यो प्रोपर्टी हुनु, यसको नामै हामीले राखिसकेको डेड, मरिसक्यो, कामै छैन। बाइन्डिङ प्रोपर्टी पनि बलुवा जस्तो हुन्छ यो। यो भनेको सिमेन्टको जुन सिमेन्ट जस्तै बाइन्डिङ प्रोपर्टी जुन हुन्छ, त्यो बाइन्डिङ प्रोपर्टी हुनलाई यही रेसियो चाहिन्छ, 2:1 रेसियो है त। यो रेसियोमा छ भने मात्रै त्यो प्लास्टरको काम गर्छ क्या, प्लास्टर। अरू बेला यसमा प्लास्टरिङ प्रोपर्टी हुँदैन है। ल अब लास्ट एउटा कुरा गरौँ, त्यो भनेको चाहिँ ब्लिचिङ पाउडर है। ल नम्बर 3 मा छ bleaching powder. Bleaching powder formula भन त यसको,
CaOCl2।
Molecular formula, molecular formula है। ए Speaker बिग्रिने बेला नबोल न, घ्यार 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 मात्रै आयो।
CaOCl2।
OCl2।
CaOCl2।
CaOCl2, यो मोलिकुलर फर्मुला हो। अब यसको स्ट्रक्चरल फर्मुलामा जाउँ है। स्ट्रक्चरल फर्मुला चाहिँ के हो भने यसको स्ट्रक्चरल फर्मुला चाहिँ कस्तो हुन्छ, CaOCl अनि Cl, यसलाई भन्छ स्ट्रक्चरल फर्मुला। म यसको स्ट्रक्चर देखाइदिउँ है त। स्ट्रक्चर कस्तो हुन्छ भने क्याल्सियम हुन्छ प्लस प्लस, OCl minus, अनि यहाँनिर हुन्छ Cl minus. यहाँनिर कस्तो बोन्डिङ होला? आयनिक बोन्ड। यहाँ पनि कस्तो बोन्डिङ हुन्छ? Ionic bond. Dotted लाइनै चाहिन्छ। कति बुकहरूमा के गरिदिन्छ भने नि सिधै यहाँनिर के गरिदिन्छ भने यहाँनिर एउटा धर्को तानिदिन्छ, यहाँ पनि एउटा धर्को तानिदिन्छ। धर्को तान्न पाइँदैन, किनकि धर्को तानिदियो भने यो कोभ्यालेन्ट बोन्डलाई रिप्रेजेन्ट गर्छ।
डटेड लाइन नै चाहिन्छ। डटेड लाइन भनेको आयनिक इन्टरेक्सन हो है त। त्यो डटेड लाइन नै दिनु पर्यो किनकि आयनिक इन्टरेक्सन हो, आयनिक कम्पाउन्ड हो है त। त्यसो भए यसको केमिकल नाम के हो? ब्लिचिङ पाउडर भनेको त कमर्सियल नेम भयो है। अब यसको केमिकल नेम के होला भन्न त? Chemical name
Calcium chloro hypochlorite.
हो क्याल्सियम क्लोरो हाइपोक्लोराइट, ओसिएल, यही त हो नि ओसिएल। ओसिएल को नाम के हो? यसको नाम
Sir hypochlorite.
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 Chemical नाम हो calcium chloro
Chloride.
hypochlorite, calcium chloro hypochlorite है। ल, यो भयो यसको फर्मुलाहरू लेख्यौँ हामीले, मोलिकुलर फर्मुला, स्ट्रक्चरल फर्मुला सबै कुरा गर्यौँ है त। अब यसको यो ब्लिचिङ एक्सन भन्ने हुन्छ, नाम यसको ब्लिचिङ पाउडर हो। त्यो ब्लिचिङ पाउडर हो भने यसको काम भनेको ब्लिचिङ एक्सन हुन्छ हैन। त्यसको ब्लिचिङ एक्सन एक्चुअली तिमीहरूले कहाँ पढ्ने हो भने हेलोजन्सहरूमा, ठ्याक्कै त्यही नै हुन्छ। त्यो पनि अब यहाँ ब्लिचिङ पाउडर आयो भनेपछि अलिकति ब्लिचिङ एक्सन त आउनु पर्यो। त्यो कुनै पनि सब्सटान्सको ब्लिचिङ प्रोपर्टीको मतलब कलर सब्सटान्स के बनाइदिने हो? कलरलेस।
Color.
त्यो कलर सब्सटान्स कलरलेस कसरी बन्छ त? त्यो कुनै पनि कलर सब्सटान्स कलरलेस बन्नु भनेको आइदर त्यो अक्सिडाइज्ड भयो अरू के भयो, रिड्युस्ड भयो है। ल्याबमा तिमीहरू कुनै बेला जिन्स पाइन्ट त प्रायःले जिन्स लाउँछ, हुन त तिमीहरू ड्रेसमा थियो होला होइन, कहिलेकाहीँ त्यो पाइन्टमा कुनै एसिड परेर तिमीहरूको त्यो कलर खुइलिएको छ कि छैन? छ कसैको ने त्यस्तो देखाएको छौ? परेन? ल ठिकै छ, त्यसो भए तिमीहरू ज्ञानी स्टुडेन्टहरू रहेछ ल। अनि यो कपाल हुन्छ नि, कपाल कसै कसैको रातो कसै कसैको खैरो खैरो बनाएको हुन्छ नि, के गरेको थियो? ब्लिच गरेको हो।
Bleach गर्ने।
त्यो ब्लिचिङको मतलब भनेको कलर एक्चुअली ठ्याक्कै त मिनिङ त कलरलेस गर्नु हो, तर केमिकली के हो भने कुनै सब्सटान्स कलरलेस हुनु भनेको आइदर त्यो अक्सिडाइज्ड हुनु हो अरू के हुनु हो, रिड्युस्ड हुनु हो है त। कुनै कलर सब्सटान्स रिड्युस्ड भयो भने पनि कलरलेस हुन्छ, अक्सिडाइज्ड भयो भने पनि कलरलेस हुन्छ, ब्लिचिङ हुन्छ। यहाँनिर ब्लिचिङ एक्सन के को कारणले गर्दा हुन्छ? अब यो त नन मेटलमा डिटेलमा पढ्छौ होइन, त्यहाँ चाहिँ bleaching action due to oxidation, due to reduction सबै आउँछ। यहाँ चाहिँ ब्लिचिङ एक्सन कसरी हुन्छ पहिला त्यो कुरा गरौँ है त। ब्लिचिङ पाउडर जुन हुन्छ CaOCl2 है त, यो त सोलिड फर्ममा गयो, त्यो पहिला यसलाई वाटरमा डिजल्भ गर्नु पर्यो। वाटरमा डिजल्भ गरेपछि यसले के बनाउँछ भन्दाखेरि क्याल्सियम हाइड्रोक्साइड प्लस है त, क्याल्सियम हाइड्रोक्साइड प्लस यसले बनाउँछ क्लोरिन बनाउँछ। ठिक उल्टो रियाक्सन पनि हुन्छ, क्याल्सियम हाइड्रोक्साइडमा क्लोरिन ग्यास पास गराइदियो भने के भन्छ? Bleaching powder. बुझ्यो कुरो? ब्लिचिङ पाउडर बनाउने भने लाइम वाटर त हो नि हो है, लाइम वाटरमा क्लोरिन ग्यास पास गराइदियो भने ब्लिचिङ पाउडर बन्छ, अथवा ब्लिचिङ पाउडरलाई फेरि पानीमा डिजल्भ गरिदियो भने क्याल्सियम हाइड्रोक्साइड क्लोरिन बन्छ। हो, यही क्लोरिन हो कि सबभन्दा इम्पोर्टेन्ट। अब यहाँदेखि चाहिँ हेलोजनको रियाक्सन सुरु हुन्छ र यही जुन क्लोरिन छ, this chlorine is responsible for bleaching action. यो क्लोरिनले अब के गर्छ भने क्लोरिन भयो, क्लोरिनले वाटरसँग रियाक्सन गर्छ, वाटरसँग रियाक्सन गरेर बनाउँछ। अब एकैचोटि लेख्न पनि पाइन्छ, दुईटा HCl nascent oxygen, यसरी लेख्छु म, HCl भयो, यही त हो नि, यो H र Cl मिलेर HCl बन्यो है त। अर्को के बन्छ होला? HCl फेरि, अनि O पनि छ, O पनि छ, HClO। के हो यसको नाम? हाइपोक्लोरस एसिड हो।
Hypochlorite.
यो जुन हाइपोक्लोरस एसिड भन्छ HClO, hypochlorous acid unstable हो, अनस्टेबल भएको हुनाले फेरि HCl मा डिसोसिएट हुन्छ प्लस नेसेन्ट अक्सिजन हो। यो जुन नेसेन्ट अक्सिजन बन्यो नि, so chlorine is responsible. So chlorine किन रेस्पोन्सिबल हो भने क्लोरिनले के प्रड्युस गर्दैछ? नेसेन्ट अक्सिजन प्रड्युस गर्दैछ। नेसेन्ट अक्सिजन के हो? स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो। अब तिमीले है त कुनै कपडामा ब्लिचिङ पाउडर स्प्रे गर्दैछौ है त, ब्लिचिङ पाउडरको सोल्युसन स्प्रे गर्दैछौ भनेको के स्प्रे गर्दैछौ त त्यसो भए?
Nascent oxygen.
हो, त्यसको इन्डाइरेक्टली हामी त्यसमा नेसेन्ट अक्सिजन स्प्रे गर्छौँ। यो डिफ्रेन्ट डिफ्रेन्ट रियाक्सनबाट नेसेन्ट अक्सिजन बन्छ। चाहिँ के हुन्छ भने कलर्ड है त, कलर्ड सब्सटान्स छ है त। त्यो कलर्ड सब्सटान्समा हामीले ब्लिचिङ पाउडरको सल्युसन स्प्रे गर्यो भने त्यहाँबाट रिलिज भएको नेसेन्ट अक्सिजनले यसलाई अक्सिडाइज गरिदिन्छ। यहाँ बन्छ oxidized colourless substance.
हो, यो यसको ब्लिचिङ एक्सन हो है त। त्यो क्लोरिनको ब्लिचिङ एक्सन भन्नु र ब्लिचिङ पाउडरको ब्लिचिङ एक्सन भन्नु एउटै कुरो हो। त्यो क्लोरिनको ब्लिचिङ एक्सन पढ्यो भने यहाँदेखि सुरु गर्ने हो, ब्लिचिङ पाउडरको ब्लिचिङ एक्सन हामी यहाँबाट सुरु गर्छौँ, यति त फरक छ नि। त्यो ब्लिचिङ पाउडरको ब्लिचिङ एक्सन भनेको यही हो यसको लागि है। ल, अब यसको युजमा जाउँ। युज भनेको त अब एउटा त ब्लिचिङ भइ नै हाल्यो, नम्बर 1। एउटा कुरा के सम्झ भने नि, 1 2 3 मैले एकैचोटि लेखेँ यहाँनिर कि जहाँ जहाँ नेसेन्ट अक्सिजन प्रड्युस हुन्छ नि, जहाँ जहाँ त्यहाँ त्यहाँ तिनवटा कुरा एकैचोटि हुन्छ हरेकमा, चाहे त्यो ब्लिचिङ पाउडर होस्, चाहे त्यो क्लोरिन होस्, चाहे त्यो ब्रोमिन होस्, चाहे त्यो हाइड्रोजन पेरोक्साइड होस्, चाहे त्यो ओजोन होस्, होइन र चाहे त्यो पोटासियम परम्याङ्गनेट होस्, चाहे त्यो पोटासियम डाइक्रोमेट होस्, सबै अक्सिडाइजिङ एजेन्ट हो, सबैले लिबरेट गर्ने भनेको नेसेन्ट अक्सिजन हो। र जहाँ जहाँ नेसेन्ट अक्सिजन युज हुन्छ त्यहाँ त्यहाँ तिनवटा युज सबै ठाउँमा आउँछ। होलसेलमा भन्दै मैले कुरा, जहाँ जहाँ नेसेन्ट अक्सिजन आउँछ त्यहाँ त्यहाँ तिनवटा कुरा सधैँ आउँछ। नेसेन्ट अक्सिजन हुने बित्तिकै एज के भन्छौँ हामी? अक्सिडाइजिङ एजेन्ट हो। र अक्सिडाइजिङ एजेन्ट भन्नुको मतलब के हो भने एज ब्लिचिङ एजेन्ट, किन अक्सिडेसनै, ब्लिचिङ भनेको पनि अक्सिडेसन हो, एज ब्लिचिङ एजेन्ट। अर्को कुरा भनेको तिमीलाई थाहा होला यो वाटर ट्रिटमेन्टमा पनि युज गर्छ नि त्यो ब्लिचिङ पाउडरलाई, हो कि होइन? जसै गर्दैन ब्लिचिङ पाउडरलाई गर्छ नि है। तिमीलाई कतै यो अहिले आजभोलि त थाहा छ नि, यो वाटर प्युरिफायर भनेर पहिला पहिला पिउस भन्ने पाइन्थ्यो क्या, अहिले पनि पाइन्छ, क्लोरिन वाटर भन्छौँ हामीले है त, पानीमा हाल्छ। त्यो वाटर ट्रिटमेन्टमा काम के हो त्यसको? ब्लिचिङ पाउडर, क्लोरिनेटेड वाटर भन, ब्लिचिङ पाउडर भन, पिउस भनेर पहिला कति बिक्री हुन्थ्यो होइन। आजभोलि पनि मान्छेले जारको पानी खान थाले, त्यो कुरै सिद्धियो होइन। त्यो पहिला पहिला त हामीले धाराको पानी ल्याउँथ्यौँ होइन, र बाल्टिनमा 2-3 थोपा क्लोरिन वाटर हालिदिन्थ्यौँ, खान्थ्यौँ। त्यही तरिका जारको वाटर भने त्यही नै हो एक्चुली है त। त्यो ब्लिचिङ पाउडर किन हाल्छ त, क्लोरिन किन हाल्छ वाटरमा? यो भनेको नेसेन्ट अक्सिजन हो। र नेसेन्ट अक्सिजनले के गरिदिन्छ भने वाटरमा भएको जर्म्सहरूलाई अक्सिडाइज गरिदिन्छ, र जर्म्सहरूलाई अक्सिडाइज गरिदिनु भनेको जर्म्सलाई मारिदिन्छ, र जर्म्सलाई मारिदियो भने त्यो प्रोपर्टीलाई के भन्ने गर्छ त? तिमीहरू त मेडिकल साइन्सको स्टुडेन्टहरू, यो टर्म भन्न त, जर्म्सहरू मारिदियो भने त्यो केमिकललाई के नाम भन्ने गर्छ?
ब्याक्टेरियासाइडल।
Bacteriocidal.
के भन्छ?
ब्याक्टेरियासाइडल।
Bactericidal.
Disinfectant.
यसलाई भन्छ डिसइन्फेक्टेन्ट। एन्टिसेप्टिक भने के हो त फेरि?
त्यो ह्युमन युजको लागि हातमा प्रयोग गर्छ नि त्यो एन्टिसेप्टिक भयो जस्तै हात।
हातमा त्यो गर्छ भने के गर्छ?
अनि
त्यो भनेको ब्याक्टेरिया
ब्याक्टेरिया।
ग्रोथलाई रोक्ने काम गर्छ सर।
जर्म्सको ग्रोथलाई मात्रै ब्रेक गर्ने हो, त्यसले मार्दैन क्या जर्म्सहरूलाई।
यस सर, यस सर, ग्रोथलाई मात्रै रोक्छ।
ग्रोथलाई इन्हिबिट मात्रै गर्छ, मार्दैन। यसले मारिदिने काम गर्छ डिसइन्फेक्टेन्टले है त। यो भनेको सबै अक्सिडेसन नै हो। अक्सिडाइजिङ एजेन्ट पनि अक्सिडेसन नै हो, ब्लिचिङ पनि अक्सिडेसन नै हो, डिसइन्फेक्टेन्ट पनि अक्सिडेसन नै हो। जहाँ जहाँ नेसेन्ट अक्सिजन प्रड्युस हुन्छ त्यहाँ त्यहाँ तिनवटा प्रोपर्टी चाहिँ सबै ठाउँमा आउँछ। ओजोनमा पनि तिमीले यही तिनवटा पढ्यो होला, हाइड्रोजन पेरोक्साइडमा पनि यही तिनवटा पढ्ने हो, क्लोरिनमा पनि यही पढ्ने हो, ब्रोमिनमा पनि यो तिनवटा यो चाहिँ जहाँ पनि आउँछ भन्ने, जहाँ जहाँ नेसेन्ट अक्सिजन प्रड्युस हुन्छ त्यहाँ त्यहाँ आउँछ यो है। ल, यो भयो केही कम्पाउन्ड्सहरूको बारेमा हामीले पढ्यौँ है। अब लास्ट, अब भोलि हामी पढ्छौँ यो च्याप्टरको लास्ट टपिक हामी पढ्छौँ एउटा थर्मल स्टेबिलिटी, अर्को पढ्छौँ हामी सोल्युबिलिटी है त।
भोलि भ्याइन्छ सर यो?
सर यो ब्लिचिङ एक्सन त क्लोरिन, फेरि क्लोरिनले नै गर्ने हो भने फेरि ब्लिचिङ पाउडरको किन फेरि राख्छ कि ब्लिचिङ एक्सनको लागि? त यो त महँगो पनि हुन्छ होला।
क्लोरिन महँगो होला कि ब्लिचिङ पाउडर? क्लोरिनको प्रब्लम के हो भने क्लोरिन भनेको कुन स्टेटमा आउँछ भन त?
यो लिक्विडमा पनि हुन सक्छ, ग्यासमा पनि हुन्छ।
Gas state.
Chlorine तिमीले हेलोजनमा पढेनौ, यसको ओरिजिनल स्टेट के हो यो?
Gas.
Gas हो।
Moly.
अनि अप्ठ्यारो भएन यो। त्यसको लागि के गर्नु पर्यो? यसलाई त वाटरमा डिजल्भ गर्नु पर्यो। वाटरमा डिजल्भ गर्ने साह्रै गाह्रो हुन्छ यो। त्यही भएर हामी क्लोरिनलाई, मैले देखाएको थिएँ नि अघि, कहाँ गयो यहाँ चाहिँ क्लोरिन,
यस सर, यस सर, बुझेँ बुझेँ। पाउडर फर्ममा त्यही भएर म त कन्भर्ट गरेर राखेको हुन्छ, बुझेँ।
क्लोरिनलाई हो, क्लोरिनलाई लाइम वाटरमा रियाक्सन गराएर त्यही क्लोरिनलाई नै हामीले केमा कन्भर्ट गरेको हो? ब्लिचिङ पाउडर, ताकि युज गर्न सजिलो होस्।
यस सर,
बुझ्यौ?
यस सर, बुझेँ।
ल, ल त्यसो भए भोलि हामी
पर्गेटिभ भन्नेको के हुन्छ सर?
के अरे
पर्गेटिभ।
पर्गेटिभ यो इप्सम सल्ट एउटा छ नि हो, म त कहाँ बिर्सिराख्यो, सिधाइदिइहाल्नु, सिधै त हाल्यो नि। अर्को लास्ट कम्पाउन्ड भनेको इप्सम सल्ट, तिमीले
सिद्धाइदिउँ सर।
सिधै यो इप्सममा के छँदै छैन नि, इप्सम सल्ट, यसको त मोलिकुलर फर्मुला मात्रै लेख्ने हो। के फर्मुला भन त?
MgSO4।
MgSO4.7H2O।
7H2 है। यो भनेको इप्सम सल्ट हो। यसको युज अब यसमा केही पनि छैन हेर, यसमा यसको केही पढ्नु नै छैन। यो इप्सम सल्ट भनेको यो फर्मुला भयो। यसको युजेसमा दुईटा युजेस तिमीले भनेको थियौ नि एज पर्गेटिभ, अनि त्यो त तिमीलाई बढी थाहा हुनुपर्ने हो, त्यो त मलाई पनि तिमीलाई बढी थाहा हुनुपर्ने
यस सर। कन्स्टिपेसनको औषधि भयो सर।
हो।
एन्टासिडको काम गर्छ होइन?
जस्तो अब एनाल्जेसिक भन्छौँ, एन्टिसेप्टिक भन्छौँ नि मेडिकल टर्महरू, त्यो पर्गेटिभ भनेको मेडिसिन अगेन्स्ट कन्स्टिपेसन
के भन्छ, अस्मोसिस प्रक्रियाबाट काम गर्छ लार्ज इन्टेस्टाइनमा।
अब त्यो चाहिँ मलाई थाहा भएन हेर है। त्यो यो भनेको चाहिँ पर्गेटिभ भन्ने मेडिकल टर्म हो, कन्स्टिपेसनको अगेन्स्टमा युज गर्छ। अर्को भनेको चाहिँ यसको के भन्दाखेरि एज यसलाई भन्छ के भन्दाखेरि नि, कस्तो नाम आएन हो, नामै आएन। त्यो डाइङ इन्डस्ट्रीमा युज हुन्छ क्या, कस्तो नाम आएन। त्यो टर्मै बिर्सेँ क्या मैले, एज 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 कस्तो नाम आएन। यो रङ्गाउने काम गर्छ नि, रङ्गाउने काम
डाई।
डाई त
कलरिङ।
होइन, कलरिङ होइन कि, त्यो कलर भन्ने त कुरै भएन नि। के अरे mordant, as mordant in dyeing industries, dyeing है त, डाइङ इन्डस्ट्रीमा मोर्डेन्ट भनेको चाहिँ के हो भने नि, मोर्डेन्ट भनेको चाहिँ के हुन्छ भने जस्तो कि मान यो कपडा भयो, यो कपडा भयो, यो यहाँनिर डाई भयो, यो डाई भयो, त्यो कपडामा सिधै डाई तिमीले रङ्गाइदियो भने यो फेरि बिस्तारै बिस्तारै खुइलेर जान्छ क्या यो। यसको बिचमा चाहिँ के गर्ने गर्छ भने यो डाई र कपडाको बिचमा यसलाई पर्मानेन्टली फिक्स गर्नलाई चाहिँ कसलाई युज गर्छ? मोर्डेन्टलाई युज गर्छ। डाई प्लस मोर्डेन्ट यदि तिमीले रङ्गाउनलाई सिधै डाई युज गर्ने होइन कि डाई प्लस मोर्डेन्ट युज गरेर यदि कपडा रङ्गाएको छ भने हो त्यो पर्मानेन्ट कलर हो क्या। एक्चुली कुनै कुनै कपडा धुँदाखेरि त्यो कलर खुलिएर जान्छ नि, त्यो कलर किन खुलिएर जान्छ भने त्यो मोर्डेन्ट हुँदैन है। त्यो मोर्डेन्टले के गर्छ भने डाईलाई त्यो फेब्रिकमा पर्मानेन्टली बाइन्ड गर्ने काम चाहिँ कसको हो त? मोर्डेन्टको। त्यो म्याग्नेसियम सल्फेटलाई चाहिँ एज मोर्डेन्ट पनि युज गर्ने गर्छ है। त्यो मोर्डेन्ट इन डाइङ इन्डस्ट्री भन्ने गर्छ क्या यसलाई। त्यो दुईटा एज पर्गेटिभ एज मोर्डेन्ट दुईटा हो। त्यो सल्टमा सोधिहाल्यो भने त्यो फर्मुलै सोध्ने, यसमा अरू केही केमिस्ट्री नै छैन यसको है, यसको फर्मुला मात्रै हो। ल भोलि हामी यसको हजुर।
एउटा फिटकिरी भन्ने हुन्छ नि, त्यसमा पनि ब्लिचिङ एक्सन हुन्छ हो।
फिटकिरी भनेको चाहिँ डबल सल्ट है, यो होइन। फिटकिरी भनेको चाहिँ के हो भने, फिटकिरी भनेको चाहिँ यो पोटास एलम हुन्छ क्या, पोटास एलम K2SO4 है dot Al2SO4 whole 3 dot 24H2, यो फिटकिरी भनेको छ पोटास एलम। यसमा क्वेसन चाहिँ के होला भने
यसले पनि ब्लिचिङ एक्सन देखाउँछ र भनेको छ।
ब्लिचिङ यसले देखाउँदैन, कहाँ ब्लिचिङ देखाउनु अहिले? यसमा एन्टिसेप्टिक
यति हो पढ्नुपर्ने।
एन्टिसेप्टिक होइन, भोलि एउटा लास्ट एउटा क्लास यसको भयो सोल्युबिलिटी भने नि मैले, सोल्युबिलिटी र थर्मल स्टेबिलिटी बाँकी छ।
Bicarbonate sir.
Bleaching action अनि टेम्पोररी ब्लिचिङ एक्सन हुन्छ नि सर।
टेम्पोररी ब्लिचिङ, टेम्पोररी भन त।
त्यो भनिदिनु न थोरै।
टेम्पोररी ब्लिचिङ भनेको रिडक्सनबाट आउने ब्लिचिङ चाहिँ टेम्पोररी हुन्छ होइन, अक्सिजनबाट आउने ब्लिचिङ चाहिँ पर्मानेन्ट हुन्छ। त्यही भएर H2S हुन्छ कि सल्फर डाइअक्साइड, त्यो सल्फर डाइअक्साइडले गर्ने ब्लिचिङ चाहिँ ड्यु टु रिडक्सन हो, त्यही भएर टेम्पोररी हुन्छ है त। यो नेसेन्ट अक्सिजनले गर्ने प्राय प्राय सबै ब्लिचिङ पर्मानेन्ट हुन्छ, बुझ्यौ? त्यो रिडक्सन भयो भने फेरि के हुन्छ भने फेरि यो हामीले एटमोस्फियरमा त फेरि अक्सिजन छँदैछ, फेरि त्यसलाई रिअक्सिडाइज गरिदिन्छ क्या यो, र रिअक्सिडाइज गरिदियो भने फेरि त्यो आफ्नो ओरिजिनल कलर गेन गर्छ, बुझ्यौ? कुरा बुझ्यो कि बुझेन?
बुझ्यो सर।
भनेको के हो भने कलर्ड सब्सटान्स है त। त्यो कलर्ड सब्सटान्स रिडक्सन भयो, रिडक्सन भएर ब्लिचिङ त भयो है त, ब्लिचिङ त भयो। त्यो फेरि त्यसले के गर्छ भने एयरमा एटमोस्फियर अक्सिजनसँग फेरि अक्सिडाइज भयो भने फेरि यो कुन कलरमा आइदिन्छ, यो ओरिजिनल कलरमा आइदिन्छ है। यो ब्लिचिङ ड्यु टु रिडक्सन भनेको चाहिँ टेम्पोररी हुन्छ, त्यो ब्लिचिङ ड्यु टु अक्सिडेसन चाहिँ पर्मानेन्ट हुन्छ। त्यो फिटकिरीमा, त्यो के अरे फिटकिरीमा चाहिँ एन्टिसेप्टिक प्रोपर्टी हुन्छ है, यसमा ब्लिचिङ प्रोपर्टी हुँदैन।
ओके सर, त्यो एउटा के अरे प्लास्टर अफ पेरिसले चाहिँ त्यो के अरे फल्स वाल भन्नुभयो नि, त्यो फल्स वाल कुनै मुभीको सिनहरूको लागि मात्रै हुन्छ हो?
के गर्नलाई?
सर, त्यो फल्स वाल भन्नाले कस्तो खालको घरकै वालहरू बनाउनुलाई हो र?
फल्स वाल भनेको तिम्रो घरको माथि भित्तामा हेर त, माथि छतमा हेर त, कुनै बुट्टा सुट्टा बनाएको छ?
छ सर।
छ, हो त्यही हो। त्यो भनेको चाहिँ त्यो बुट्टाहरू बनाएको छ नि, हो त्यो भनेको चाहिँ एक्चुली धनी मान्छेहरूले चाहिँ प्लास्टर अफ पेरिसको बनाउँछन् होइन। गरिब धनीमा पनि अलिक ठिक ठिकै गरिबहरूले चाहिँ अर्कै चिज हुन्छ। अब त ठ्याक्कै त अब केमिकल, अब त्यो त अहिले जे पनि चल्न थाल्यो, सिमेन्टकै पनि होला होइन। त ठ्याक्कै अलिकति जुन 5 स्टार होटलहरूमा कुनै गएको बेलामा हेर्नु, जुन जति पनि बुट्टाहरू बनाएको हुन्छ नि माथि माथितिर, त्यो सबै भनेको चाहिँ त्यो भनेको सबै बुट्टा बनाउने काम भनेको गर्छ कसले भन्दाखेरि यो प्लास्टर अफ पेरिसले। सो फल्स वाल भनेको चाहिँ फल्स सिलिङ भन्छ नि, फल्स सिलिङ जस्ताको घर बनायो माथि जस्ता छ अनि माथिबाट छत जस्तो देखिन्छ नि, माथि चाहिँ जस्ता हुन्छ, हो त्यसलाई फल्स सिलिङ भन्छ क्या।
ए सर।
तिम्रो फल्स सिलिङ त कमन वर्ड भइसक्यो नि, त्यो प्रायः प्रायः माथि माथि जस्ता हुन्छ। तर यो जति पनि तिम्रो यो घरहरू आज घरमा त सिमेन्टेरै छत छ भने पनि फल्स सिलिङ राख्ने गर्छ नि, डिजाइन बनाएको हुँदैन भित्रभित्र छत हुन्छ, त्यो
सर बुझेँ।
Yes sir.
कुनै गोलो, कुनै रेक्ट्याङ्गुलर, कुनै ओभलहरू बनाएको हुँदैन, त्यही त नि फल्स सिलिङ भनेको। त्यो सबै भनेको प्लास्टर अफ पेरिस।
Yes.
जो धनी मान्छेहरू छ उसले प्लास्टर अफ पेरिसकै फल्स सिलिङ राख्छ, जो छैन भने अब एस्बेस्टस पनि युज गर्ने गर्छ। अब त टेक्निकल, अब टेक्नोलोजीको युज के के आयो के के आयो। तर महँगो 5 स्टार होटलहरूमा, साह्रै धनीका घरहरूमा चाहिँ प्लास्टर अफ पेरिस नै युज गर्छ। के भने प्लास्टर अफ पेरिस चाहिँ के हुन्छ, सुकिसकेपछि नि पानीसँग त्यसले रियाक्सन गर्दैन, जति नै पानी खसे पनि हतपति बिग्रिँदैन, त्यो फिनिसिङ पनि राम्रो आउँछ। तर अहिलेको जुन फल सिलिङहरू छ नि त्यसमा अलिकति पनि पानी गयो भने सक्यो फेरि, त्यसको मतलब त्यो प्लास्टर अफ पेरिस होइन। त्यो प्लास्टर अफ पेरिस धनीहरूले किन युज, धनी मतलब के भन्न खोज्यो भने त्यो भनेको चाहिँ प्लास्टर अफ पेरिसमा पानी गइहाल्यो भनेपछि पानीले बिग्रिँदैन, तर अरू चाहिँ पानीले बिग्रिन्छ फल सिलिङहरू है।
हजुर।
त्यो फल सिलिङ के प्लास्टर अफ पेरिस चाहिँ हार्ड सब्सटान्स त जति नै पानी हाले पनि बिग्रिँदैन। तर अरू फल सिलिङहरू चाहिँ जुन डुप्लिकेट भन्छ नि हामीले, त्यो अलिकति पानी गयो कि त्यो सटसटै झर्छ कि फेरि।
हुन्छ सर, बुझेँ।
ल त्यो भोलि हामी सोलिबिलिटीको कुरा गरौँ ल, अनि भयो। ल
Thank you so much sir.
Thank you sir, good night.
ल
Okay, thank you, sir. Good night.
Good night, sir.
Night.
Good night, sir.